Okay. Hare Krishna, Hare Krishna. So we are continuing हाम्रो जुन डेली डिस्कोर्स छ on Bhagavad Gita chapter 9. So except for the yesterday, हामी चाहिँ हिजो जयपताका स्वामी गुरु महाराजको व्यास पूजा भएकोले हामीहरू यो क्लास चाहिँ कन्टिन्यू गरेनौँ। तर we are like today we are resuming this class again. हुन त अब यो लकडाउनको समयमा we don't have much other things to do, होइन? That's why we are like हामी चाहिँ यो पुरा यसको अवसर अपर्च्युनिटी हामी लिइरहेछौँ कि हामीहरू यो कृष्ण कन्सियसनेस एक्टिभिटीहरू हामीहरू कन्टिन्यू गर्नको लागि, हाम्रो डिभोटी एसोसिएसन कन्टिन्यू गर्नको लागि टेक्नोलोजी युज गरेर फेसबुक, युट्युब, वाटएभर, जुम यो प्रयोग गरेर चाहिँ हामीहरू we are trying to come together. Okay, so we'll start from a small kirtan. एउटा छोटो कीर्तनबाट हामी सुरु गर्छौँ। ओके, श्रील प्रभुपाद की जय। जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी, गोपी जन वल्लभ गिरिवरधारी, जय गोपी जन वल्लभ गिरिवरधारी, यशोदा नन्दन ब्रज जन रञ्जन, यशोदा नन्दन ब्रज जन रञ्जन, यमुना तीरा वनचारी, यमुना तीरा वनचारी, जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा माधव राधा माधव राधे, जय राधा श्याम सुन्दर राधा श्याम सुन्दर राधे, जय राधा गोविन्द हरि गौर निताई, जगन्नाथ बलदेव सुभद्रमाय, जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय श्रील प्रभुपाद। निताई गौर हरि बोल हरि बोल हरि बोल, निताई गौर हरि बोल। श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णव वृंद की जय, निताई गौर प्रेमानंदे हरि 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 बोल। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। Hare Krishna. So आज हामीहरू भगवद् गीता, ग्रन्थराज श्री भगवद् गीता, श्रीमद् भगवद् गीता अध्याय 9 श्लोक नम्बर 5बाट हामी पढ्छौँ। मलाई जहाँसम्म लाग्छ हजुरहरूले यसमा पढ्नु भइसक्यो जस्तो लाग्छ। सो पढ्नुभएको भए धेरै राम्रो होइन, पढेर आउनुभयो भने झन् बुझिन्छ, झन् प्रश्न गर्न सकिन्छ होइन। ओके, सो हामी श्लोक नम्बर 5बाट हामी पढ्छौँ। न च मत्स्थानि भूतानि पश्य मे योगमैश्वरम् भूतभृन्न च भूतस्थो ममात्मा भूतभावनः। यसको अनुवाद र तात्पर्य भयो श्रील प्रभुपाद। श्रील प्रभुपादले यसको अनुवाद यसरी दिनुभएको छ, तैपनि मद्वारा सूचित हरेक वस्तु मैमा स्थित हुँदैनन्। मेरो योग शक्तिलाई हेर न, म सम्पूर्ण प्राणीहरूको पालनकर्ता हुँ, सबै ठाउँमा म व्याप्त छु, तापनि म जगतको अंश होइन, म त स्वयं सृष्टिको कारण स्वरूप हुँ। एकदम रमाइलो श्लोक छ। ओके, पहिला हामी तात्पर्य पढौँ। सो भगवान भन्नुहुन्छ, हरेक चिज मैमा आश्रित छ, मत्स्थानि सर्वभूतानि, तर यसको गलत अर्थ लगाइनु हुन्न। भगवान यस जगतको संरक्षण र पालनसँग प्रत्यक्ष रूपले सम्बन्धित हुनुहुन्न। हामीले सम्पूर्ण पृथ्वीलाई आफ्ना काँधमा बोकिरहेको एटलसको चित्र देखेका छौँ। एटलस यो विशाल धरतीलाई काँधमा उचाली राख्दा निकै थाके जस्तो देखिन्छ। एटलसले पृथ्वी बोके झैँ गरी कृष्णले पनि यो विशाल ब्रह्माण्डलाई आफ्नो काँधमा बोकिराख्नु भएको होला भन्ने कल्पना हामीले गर्नुहुन्न। भगवान भन्नुहुन्छ, सम्पूर्ण कुराहरू ममा आश्रित छन्, तापनि म ती सबै कुराबाट अलग छु। सम्पूर्ण लोकहरू अन्तरिक्षमा अवस्थित छन् र त्यो अन्तरिक्ष भन्नु भगवानकै शक्ति हो। तर भगवान अन्तरिक्षभन्दा भिन्न हुनुहुन्छ, अर्थात् भगवानको अवस्थिति छुट्टै किसिमको छ। भगवानले भन्नुभएको छ, सम्पूर्ण सृजित तत्त्वहरू मेरै अचिन्त्य शक्तिमा निर्भर छन्, तापनि भगवानका रूपमा म ती सम्पूर्ण तत्त्वभन्दा छुट्टै छु। भगवानको अचिन्त्य ऐश्वर्य भनेको यही हो। निरुक्ति नामक वैदिक शब्दकोशमा भनिएको छ, युज्यते कनैन दुर्घटेषु कार्येषु, अर्थात् भगवानले आफ्नो शक्तिको प्रदर्शन गर्दै अल्पकालीन ढङ्गले आश्चर्यजनक लीलाहरू गरिरहनुहुन्छ। उहाँको व्यक्तित्व विभिन्न शक्तिहरूले पूर्ण छ र उहाँको संकल्प स्वयंमा एउटा वास्तविक तथ्य हो। भगवानको व्यक्तित्वलाई यसरी नै बुझ्नुपर्छ। जब हामी कुनै काम गर्ने विचार गर्छौँ, त्यहाँ अनेकौं विघ्न बाधाहरू उपस्थित हुन्छन्। कहिलेकाहीँ त हामीले चाहे अनुसारको काम गर्न सम्भवै हुँदैन। तर कृष्णले कुनै काम गर्ने विचार गर्नासाथ उहाँको चाहनाले मात्रै हरेक काम यति राम्रोसँग सुसम्पन्न हुन्छ जसको कल्पना गर्नसम्म पनि हामी सक्दैनौँ। यस तथ्यको व्याख्या गर्दै भगवान भन्नुहुन्छ, सम्पूर्ण भौतिक सृष्टिको पालनकर्ता र धारणकर्ता म नै हुँ, तापनि मैले यो भौतिक सृष्टिलाई छुन्न। भगवानले इच्छा मात्र गर्नासाथ हरेक कुराको सृष्टि हुन्छ। सृष्टि भएका हरेक कुराको स्याहार गर्नासाथ हरेक कुराको सृष्टि भएका हरेक कुराको स्याहार तथा लालन पालन हुन्छ र ती सबैको संहार पनि हुन्छ। भगवान स्वयं र उहाँका मनमा कुनै भिन्नता छैन, तर हामी र हाम्रो भौतिक मनका बीच भने ठूलो भिन्नता छ। भगवान परमात्मा हुनुभएकोले यस्तो भएको हो। भगवान हरेक चीजमा उपस्थित हुनुहुन्छ, तर साधारण मानिस भगवान साकार रूपमा कसरी हरेक चीजमा उपस्थित हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्दैन। प्रत्येक चीज भगवानमै आश्रित हुने भए पनि भगवान ती सबै भौतिक सृष्टि भन्दा भिन्न हुनुहुन्छ। यहाँ योगमैश्वरम अर्थात् भगवानको योग शक्ति भनेर यसै कुराको व्याख्या गरिएको हो। ओके, अनुवाद फेरि एकचोटि पढ्छु। तैपनि मद्वारा सूचित हरेक वस्तु मैमा स्थित हुँदैनन्। मेरो योग शक्तिमा हरेक हेर न, म सम्पूर्ण प्राणीहरूको पालनकर्ता हुँ, सबै ठाउँमा म व्याप्त छु, तापनि म यो जगतको अंश होइन।
म त स्वयं सृष्टिको कारण स्वरूप हुँ। Okay, very interesting shloka. Hare Krishna. So हजुरहरूले सुन्नुभयो, यो श्लोक एकदम इन्ट्रेस्टिङ छ हैन। म यो श्लोकलाई इङ्ग्लिसमा एकचोटि फेरि पढ्छु। And yet everything that is created does not rest in me. Behold my mystic opulence. Although I am the maintainer of all living entities, and although I am everywhere, I am not a part of this cosmic manifestation. For myself is the very source of creation. So एकदम अद्भुत श्लोक छ र एकदम इन्फर्मेटिभ छ। धेरै कुराहरू हामी यसमा बुझ्न सक्छौँ। र यो चाहिँ भगवानको अहिले यो जुन श्लोकहरू आइरहेछ, अध्याय 9 श्लोक नम्बर 4 देखि पछाडि हैन, 4 देखि श्लोक 10 नम्बरसम्म यो ऐश्वर्य ज्ञान छ, भगवानको ऐश्वर्य हैन, अपुलेन्स हैन, भगवानको सृष्टि, भगवानको मेन्टेनेन्स, भगवानको डिस्ट्रक्सन, यो भौतिक संसार हैन, क्रिएसन, यो सबै बारेमा चाहिँ भगवान चर्चा गर्दै हुनुहुन्छ। नाउ भगवानले यो श्लोकमा चाहिँ हैन, विशेष गरिकन यो श्लोकमा आएर चाहिँ फेरि अस्ति पनि भन्नुभयो सृष्टिको बारेमा हैन, र आज पनि थप सृष्टिको बारेमा भन्नुभएको छ। र यहाँ प्रभुपादले के भन्नुभएको छ भने कहिलेकाहीँ हामीले यो सोच्छौँ कि भगवान यो सृष्टिकर्ता हुनुहुन्छ, भगवानले यो ब्रह्माण्ड बनाउनु भयो भन्ने किसिमको यो कुराहरू गर्दाखेरि हैन, हामीले चाहिँ एउटा अब भनौँ न वेस्टर्न फिलोसफी अनुसार चाहिँ एउटा एटलसले जुन हैन पृथ्वीलाई बोकेको हुन्छ नि एकदम हैन, पुरै पृथ्वीमा यस्तो गरेर जिउसिउ बङ्गाएर यस्तो गरेर चल्नै नमिल्ने गरिकन पुरै यस्तो किसिमले बसेको हुन्छ एटलस। त्यो पिक्चर देख्नुभएको होला, छैन भने गुगलमा गएर एकचोटि सर्च गर्नुहोस् एटलस होल्डिङ अर्थ भनेर। सो प्रभुपादले चाहिँ के भन्नुहुन्छ यो विशेष गरिकन जुन वेस्टर्न फिलोसफीबाट आएको भक्तहरूको लागि भन्नुहुन्छ कि भगवान्ले यसरी ब्रह्माण्ड बोक्नु भएको छैन हैन, भगवान त के हुनुहुन्छ, योग निद्रामा हुनुहुन्छ हैन। इभन भगवान श्री कृष्णको के कुरा गर्ने हैन, भगवान विष्णु, महाविष्णु, कारणोदकशायी विष्णु, जोबाट यो जुन ब्रह्माण्डहरूको सृष्टि हुन्छ हैन, भौतिक संसारको पुरा भार लिएर बस्नुभएको छ, उहाँ के हुनुहुन्छ, एकदम योग निद्रामा एकदम आनन्दले सुतिराख्नु भएको छ हैन। यो होइन कि उहाँले एकदम मेहनत गरेर पसिना पसिना चुहाएर यो सारा सृष्टि चलाइराख्नु भएको, लोकहरू बोकिराख्नु भएको, त्यस्तो किसिमको छैन। सो यहाँ भगवान्ले के भन्नुहुन्छ, वेल त्यो सारै सृष्टि हैन, जति पनि यहाँ ब्रह्माण्डहरू छन्, जति भौतिक संसारमा जे पनि देख्नुहुन्छ, जीवदेखि लिएर सबै लोकहरू हैन, सबै चिज देख्नुहुन्छ नि, त्यो सबै भगवान्कै सृष्टि हो हैन। भगवान्बाट यो सबै चिज आएको छ, भगवान्को इच्छा मात्रले यो सबै चिज बनेको छ, तर यसमा भगवान्को कुनै डाइरेक्ट इन्टरफेरेन्स छैन हैन। भगवान्को इच्छा छ, तर बाँकी काम सबै भगवान्को एनर्जीले हैन यो सबै चिज गरिदिनुहुन्छ भनेर भगवान भन्दै हुनुहुन्छ। सो भेरी इन्ट्रेस्टिङ हैन। इन्ट्रेस्टिङ किन भयो भन्दाखेरि हामीले बुझ्नै सक्दैन, it is beyond our imagination. Prabhupada भन्नुहुन्छ कि हामीले कल्पना पनि गर्न सक्दैन हामीले। सो वेल वैदिक ज्ञान, जुन वैदिक ज्ञान छ हैन, वैदिक ज्ञानको हाम्रो सुरुवात हैन, वैदिक ज्ञानको क ख ग घ कहाँबाट सुरु हुन्छ भन्दाखेरि कर्मकाण्डबाट सुरु हुन्छ हैन। सो कर्मकाण्ड भनेको हाम्रो देवी देवताहरूको पूजा हो हैन। जब हामी देवी देवताहरूको पूजा गर्न थाल्छौँ, जब हैन आफू, आफ्नो शरीर, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो देश, यो मेरो पृथ्वी हैन, मेरो जन्मस्थान, यो सबै चिजको हामी चिन्तन गरेर आफ्नो फाइदाको लागि जब हामी कुनै पूजापाठहरू गर्छौँ हैन, कुनै भनौँ न पुण्यको कामहरू गर्छौँ भने त्यहाँबाट चाहिँ यो धर्म सुरु हुन्छ हैन। यो ग्रन्थमा भनिएको छ कि हैन, आहार निद्रा भय मैथुनाम च सामान्य एतत् पशुभि नरानम, धर्मो हि तेषो अधिको विशेषो धर्मे नहिन पशुभि समान हैन। त यसमा के भनिएको छ, आहार निद्रा भय मैथुन, यो चारवटा जुन एक्टिभिटी छ, यो चारवटा एक्टिभिटी त जनावरले पनि गर्छ हैन। र यो मनुष्य भएर यो चारवटै एक्टिभिटी मात्रै हामी गरेर बस्ने हो भने, यो चारवटा एक्टिभिटीसँग हामी रिलेटेड चिजहरू गरेर बस्ने हो भने हामी र पशुमा केही अन्तर छैन। पशु पनि नर पनि पशु जस्तै हो, दुई खुट्टे पशु हुन्छ भनेर भनेको छ। र त्यसपछि के भन्नुभएको छ, धर्मो हि तेषो अधिको विशेषो।
हैन। त मानिसलाई हैन विशेष बनाउने, हैन, यो जनावरबाट छुट्याउने के चिज हो त, हैन? धेरैजना मान्छेले के भन्छ, बुद्धि भन्छ। बुद्धि त जनावरको पनि छ। हेर्नुहोस् न, उसले कहाँ खाने, कहाँ सुत्ने, हैन, कसरी आफ्नो सुरक्षा गर्ने, कसरी आफ्नो सन्तान बढाउने भन्ने कुरो त एउटा माछालाई पनि थाहा हुन्छ, एउटा भ्यागुतालाई पनि थाहा हुन्छ, एउटा कीटाणुलाई पनि थाहा हुन्छ। हेर्नु न, कोरोना भाइरस अहिले संसारभरि फैलिएको छ, कसरी फैल्यो, हैन? मान्छे त क्यारियर मात्रै हो, तर त्यो मान्छेको शरीरभित्र त्यसलाई मल्टिप्लाई कसरी गर्ने, हैन, उसको खाना के हो, उसले कसरी हैन रेस्ट गर्ने, यो सबै चिज कीटाणुलाई पनि थाहा छ, हैन। सो मनुष्य कसरी विशेष हुन्छ भन्दाखेरि अधिको विशेष हो, धर्मो हि तेषो अधिको विशेष हो। धर्मबाट मनुष्यहरू यो बाँकी सबै जीवहरूबाट छुटिन्छ। सो धर्मको सुरुवात कहाँबाट हुन्छ त, हैन? धर्मको सुरुवात कहाँबाट हुन्छ भने कर्मकाण्डबाट सुरु हुन्छ, हैन, कर्मकाण्डको लेभलमा। सो मैले भनिहालेँ कि कर्मकाण्ड भन्नासाथ हामी आफ्नो फाइदाको लागि, हैन, कुनै पनि हामी देवी देवताको पूजा गर्छौँ, हैन, धर्मप्रति आस्था राख्छौँ, त्यसमा हामी डिसिप्लिन, हाम्रो अकुपेसनल ड्युटीको बारेमा हामी, हैन, हामी विचार गर्छौँ भने त्यो ठाउँबाट चाहिँ हाम्रो धर्म सुरु हुन्छ, राइट? सो यस्तो किसिमले चाहिँ भगवान्ले धर्मको सुरुवात गराइदिनु भएको छ। तर यो धर्म हामीले हेर्दै जाने हो भने, हैन, धर्मको ल्याडरमा हामी यदि चढ्दै जाने हो भने, माथि माथि जाँदै गर्ने हो भने, हैन, त्यसबाट कर्मकाण्डभन्दा माथि के आउँछ? कर्मयोग आउँछ, हैन। जब कर्मयोग जब हामी प्र्याक्टिस गर्छौँ न, कर्मयोग भनेको के हो? कर्म गर्नु, फलको आश नराख्नु, हैन, कर्म गर्ने अनि फलको आश चाहिँ फेरि नराख्ने, हैन, त्यसलाई चाहिँ कर्मयोग भन्छ। न यो कर्मयोग गर्न साथ, हैन, हामीमा धेरै धेरै मात्रामा हामी पुण्य कमाउँछौँ, हैन, विशेष किसिमले चाहिँ हामी हैन पुण्यात्मा भन्छौँ हामीहरू, हैन। र यो पुण्यात्मा पुण्य कमाइसकेपछि हामीहरू चाहिँ, हैन, भगवानको भक्तितिर लाग्ने हाम्रो चान्सेसहरू धेरै हाई हुन्छ, हैन। सत्सङ्गमा हाम्रो इन्ट्रेस्ट हुन्छ, सत्वगुणी बन्न थाल्छ मान्छेहरू, हैन। त्यस्तो किसिमले चाहिँ यो कर्मयोगले हामीलाई फाइदा गर्छ। त्यस्तै गरिकन ज्ञान योग, हैन, ज्ञान योगले हामीलाई ब्रह्म साक्षात्कारतिर तान्छ, हैन, अगाडि बढाउँछ, हैन। ब्रह्म के हो, भगवानको सृष्टि के हो, भगवान पूर्ण हुनुहुन्छ, ओम पूर्णमदा पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, हैन। यस्तो किसिमले चाहिँ भगवानको पूर्णतालाई हामीले चाहिँ हेर्ने, हैन, भगवान अनुभव गर्ने, त्यसको, हैन, अनुशीलनम भन्छ, हैन, एक्सपिरियन्स गर्ने, रियलाइज गर्ने, त्यतातिर हामी जान्छौँ ज्ञान योगकोबाट। भनेको मतलब ज्ञानलाई प्रयोग गरेर, हैन, हामी भगवानको समीप हामी जान्छौँ भने हामीलाई ब्रह्म साक्षात्कारतिर भनेको भगवानको, हैन, ब्रह्म एनर्जी, हैन, जुन चाहिँ एक्सटर्नल एनर्जी छ, त्यो एक्सटर्नल एनर्जीतिर हाम्रो आकर्षण हुन्छ। र त्यस्तै गरिकन योग, हैन, अथवा योगी बन्यौँ भने अथवा ध्यान योगी बन्यौँ भने, हैन, हठ योगा, अष्टाङ्ग योगा यिनीहरूको प्र्याक्टिस गर्यो भने, जस्तै ध्रुव महाराजले गर्नुभएको थियो, ध्रुव महाराजलाई नारद मुनिले सिकाउनु भएको थियो अष्टाङ्ग योगा, हैन, जुन आसन प्राणायाम गरेर, हैन, मधुबनमा गएर भगवानको स्तुति गर्नु भनेर जुन नारद मुनिले सिकाउनु भएको थियो, हैन, त्यो प्र्याक्टिस गर्नाले चाहिँ हामीहरू के हुन्छौँ त भन्दाखेरि हामीहरू परमात्मा साक्षात्कार हामी हुन्छौँ, हैन। त जब ध्रुव महाराजले जब यो प्र्याक्टिस गरिसकेपछि उहाँको सामुन्ने, हैन, क्षीरोदकशायी विष्णु आउनुहुन्छ, हैन। क्षीरोदकशायी विष्णु भनेको परमात्माको सोर्स हुनुहुन्छ, उहाँ आउनुहुन्छ, दर्शन दिनुहुन्छ। सो यस्तो किसिमले चाहिँ, हैन, यो योगाहरू गर्छ। र यस्तो अवस्थामा क्षीरोदकशायी विष्णु अथवा ब्रह्म साक्षात्कार भएको अवस्थामा यदि कसैले शुद्ध भक्तको सङ्ग पाउँछ अथवा एसोसिएसन, हैन, अथवा उहाँसँग हेलमेल हुन्छ, हैन, जस्तै मैत्रेय मुनि, चार कुमारहरू, हैन, उहाँहरूको भएको जस्तै, हैन, यदि कसैको यदि उहाँसँग सङ्गत हुन्छ, शुद्ध भक्तहरूसँग सङ्गत हुन्छ भने उसको भक्ति योगा सुरु हुन्छ। र भक्ति योगा पनि, हैन, दुईटा स्टेजेसमा जान्छ, एउटा मिश्र भक्ति, अर्को शुद्ध भक्ति, हैन। सो मिश्र भक्तिमा कर्म मिश्र भक्ति, ज्ञान मिश्र, ध्यान मिश्र, योग मिश्र, हैन, हामीहरू विभिन्न नाम दिन्छौँ। मिश्र भक्ति जुन चाहिँ शुद्ध भइसकेको छैन, हैन। र यसको उदाहरण हाम्रो आचार्यहरूले कसरी दिनुभएको छ, एउटा आँपको जुस छ, एउटा प्योर 100% प्योर जुस, अर्को पानी मिसाएको जुस, हैन। अब पानी मिसाएको आँपको जुसलाई के भन्नुहुन्छ तपाईँ, हैन? म्याङ्गो जुस नै भन्नुहुन्छ, आँपको जुस नै भन्नुहुन्छ, हैन। तर पातलो छ, तर त्यसबाट पानी तरल पदार्थहरू निकाल्यौँ हैन, त्यो जुन मिसाएको चिज निकाल्यौँ भने हैन त्यसपछि फेरि शुद्ध म्याङ्गो जुस बन्छ हैन। सो यस्तो किसिमले चाहिँ हैन यो सबै योगा ल्याडर हैन यो भगवानसम्म कसरी पुग्ने भन्ने कुरा आउँछ। तर यो भगवानसम्म पुग्नुभन्दा पनि अगाडि भगवानको सृष्टि बुझ्न एकदम जरुरी छ हैन। जब एकजना सिनियर भक्त आउनुभएको थियो, हामी त्रिपुरेश्वरमा हुँदाखेरि मलाई याद छ, र त्यो त्रिपुरेश्वरमा हुँदाखेरि जुन क्लासहरू भइरहेको थियो र क्लासमा श्रीमद् भागवतमको कुराहरू भइरहेको थियो, चर्चाहरू भइरहेको थियो। र श्रीमद् भागवतम क्लास भइरहेको बेलामा मैले एउटा प्रश्न के गरेँ भन्दाखेरि, जस्तै भागवतम जुन किसिमले बनाइएको छ हैन, जुन क्यान्टो 1 हैन भगवानको चरण भन्छन्, त्यसपछि भगवानको शरीरको माथि माथिको अङ्ग हुँदै जान्छ र क्यान्टो 10 भगवानको हैन स्माइल गरेको अनुहार हैन मुहार भनेर भनिएको छ हैन। त्यस्तै गरिकन हामी चढ्दै जान्छौँ र त्यो मात्र नभइकन भगवानको तीन किसिमको एनर्जीहरू छ हैन, अन्तरङ्ग, बहिरङ्ग र तटस्थ हैन। अब जीवहरू हामीहरू तटस्थ शक्तिमा पर्छौँ हैन, भगवानको आध्यात्मिक संसारको जुन सृष्टि छ त्यो अन्तरङ्ग शक्तिमा पर्छ र यो जुन भौतिक प्रकृति छ हैन यो चाहिँ बहिरङ्ग शक्तिमा पर्छ। र मैले चाहिँ के प्रश्न गरेँ भन्दाखेरि स्कन्द 2, स्कन्द 3, स्कन्द 5 यिनीहरूमा चाहिँ यो जुन बहिरङ्ग शक्ति छ हैन, भगवानको जुन एक्सटर्नल एनर्जी छ यसको बारेमा एकदम व्याख्या छ, वर्णन गरिएको छ। ओहो, ब्रह्माजीको बारेमा पुरै लाइफ बायोग्राफी ब्रह्माजीको हैन, हाम्रो ब्रह्माजीको 51 वर्षको उमेरमा पुगेको छ, हामी 7औं मनुमा छौँ, यस्तो यस्तो विभिन्न किसिमको हैन इन्फर्मेसनहरू दिएको छ। र फेरि त्यही इन्फर्मेसनको साथसाथै यो के भन्छ, यो भौतिक क्रिएसन is temporary, जुन किसिमको यो अहिले ब्रह्माण्ड सृष्टि भइरहेको छ, यो जुन संसार अहिले हामी देखिरहेका छौँ, अमेरिका, युरोप, नेपाल, इन्डिया हैन, जुन किसिमको यहाँ व्यक्तिहरू हामी देख्छौँ हैन, आफै हैन आफ्नै जीवन हामी हेर्छौँ भने यो सबै टेम्पोररी छ भनेर भन्छ फेरि हैन। अनि फेरि मेरो दिमागमा चाहिँ के आयो भन्दाखेरि यत्रो टेम्पोररी चिजहरू, यत्रो सृष्टिहरू छ र यो सबै टेम्पोररी हो भने यो फेरि टेम्पोररी चिजको बारेमा हामी किन चर्चा गरिरहेको, यो त वेस्ट अफ टाइम हो हैन। बरु सिधै पर्मानेन्ट चिजमा जाउँ हैन। भगवानको अन्तरङ्ग शक्ति छ पर्मानेन्ट हैन, भगवानको मार्जिनल एनर्जी पनि पर्मानेन्ट छ, त्यसको बारेमा हैन क्षेत्र क्षेत्रज्ञ भनेर हाम्रो जुन हैन भगवद् गीतामा बताइएको छ 13औं अध्यायमा हैन, त्यसमा क्षेत्र क्षेत्रज्ञ भनेर भनेको क्षेत्र भनेको यो जुन हैन मटेरियल क्रिएसनको कुरा आउँछ र क्षेत्रज्ञ भनेको त्यो क्षेत्रको बारेमा ज्ञान हुनेहरू हैन दुई किसिमका हुन्छन् हैन, एउटा जीव अर्को भगवान हैन परमात्मा भनेर भनिएको छ हैन। सो यो जीव र भगवानको बारेमा चर्चा गरौँ हैन, यो भौतिक संसारको मायाको बारेमा किन हामी यो चर्चा गरिराख्नुपर्ने हैन, यो यस्तो किसिमको मैले प्रश्न गरेको थिएँ। अनि उहाँको उत्तर चाहिँ के थियो भन्दाखेरि हैन, भगवान हामीले कम्प्लिट बुझ्नको लागि भगवानको तिनटै किसिमको एनर्जी बुझ्न जरुरी छ, अन्तरङ्ग, बहिरङ्ग, तटस्थ, यो तिनटैको बारेमा बुझ्न एकदम महत्त्वपूर्ण छ भनेर उहाँले चाहिँ बताउनु भएको थियो। एकैछिन। सो यस्तो किसिमले चाहिँ उहाँले बताउनु भयो। र इनकेस हैन कुनै पनि कारणवश हामीले चाहिँ यो जुन भौतिक सृष्टिको बारेमा हैन भगवानको बहिरङ्ग शक्तिको बारेमा यदि हामी बुझ्दैनौँ हैन, त्यसको बारेमा हामी ज्ञान लिँदैनौँ भने भगवानको बारेमा हामीले 100% नलेज कहाँबाट पायौँ त हैन? भगवानको 100% नलेज हामीसँग हुँदैन। त्यही भएर हामीले यो बहिरङ्ग शक्तिको बारेमा बुझ्न एकदम जरुरी छ भनेर उहाँले चाहिँ भन्नुभयो। र भगवानको बहिरङ्ग शक्तिको बारेमा बुझिसकेपछि हामीहरू चाहिँ के हुन्छौँ हैन, हामीहरू हैन भगवानको सृष्टिको बारेमा हामी बुझ्न सक्छौँ हैन। बल्ल आएर चाहिँ भगवानको सृष्टिको बारेमा हामी हैन बुझ्न सक्छौँ। र भगवानको सृष्टिको बारेमा बुझिसकेपछि भगवानलाई हामीले चिन्नको लागि हैन, भगवान बुझ्नको लागि हामीलाई सजिलो हुन्छ हैन भन्ने किसिमको उहाँले चाहिँ हैन कुरा गर्नुभयो। र मलाई चाहिँ साह्रै चित्त पनि बुझ्यो, हो यदि हामीले भगवानको बहिरङ्ग शक्तिको बारेमा हामीले बुझेनौँ हैन, त्यसको बारेमा हामीले ज्ञान प्राप्त गरेनौँ भने भगवानलाई हामीले कम्प्लिट कसरी बुझ्न सक्छ हैन? भगवानको बारेमा कम्प्लिट हामीले बुझ्न सक्दैन हैन। त्यही कारणले गर्दाखेरि चाहिँ हैन भगवानको हैन बहिरङ्ग शक्तिको बारेमा पनि बुझ्न हामीलाई जरुरी छ। ओके, सो यहाँ यस्तै यस्तै कुराहरूको साथसाथै हैन प्रभुपाद अरू अरू कुराहरू पनि बताउनुहुन्छ। एकैछिन है, म यहाँ मिलाउँदैछु यो टेक्नोलोजी। ओके, सो अर्को कुराहरू यहाँ के प्रभुपादले यहाँ के मेन्सन गर्नुहुन्छ भन्दाखेरि भगवानले यहाँ भन्नुहुन्छ हैन, यहाँ प्रभुपाद भन्दै हुनुहुन्छ कि भगवान भन्नुहुन्छ सम्पूर्ण कुराहरू ममा आश्रित छन् तापनि म ती सबै कुराबाट अलग छु हैन। यो भगवानको यो जुन सृष्टि छ हैन, भगवानको सृष्टि गजब गजबको सृष्टि छ। यहाँ अब मैले अघि यहाँ प्रभुपादले उदाहरण दिनुभयो जस्तै एटलसले बोकेर राखेको जस्तै छैन हैन। सो भगवानको विभिन्न एनर्जीहरूबाट यो सबै चिजहरू हुन्छ हैन। सो हरेक क्लासमा पनि मैले भनिरहेको छु कि भगवानको जुन चतुर्व्यूह छ, चतुर्व्यूह मध्येबाट सङ्कर्षणबाट महाविष्णु आउनुहुन्छ र महाविष्णु भगवान विष्णु हैन भगवानकै अवतार हुनुहुन्छ, तर पनि हैन यो संसारमा आएर उहाँले पालनकर्ताको काम गर्नुहुन्छ। त एक किसिमले भन्ने हो भने भगवान विष्णु हैन पनि यो भौतिक संसारसँग एङ्गेज हुनुहुन्छ, तर अफकोर्स भगवान विष्णु यो संसारभन्दा अलग त हुनुहुन्न, हामी भगवानको तत्त्वभन्दा अलग त हुनुहुन्न। यो संसारमा बसेर हामी जस्तो यो संसारसँग मिक्स त हुनुहुन्न उहाँ हैन। उहाँ सधैँ शुद्ध सत्वमा स्थित हुनुहुन्छ हैन। शुद्ध सत्व भन्नासाथ भगवानको हैन तिनवटा एनर्जीहरू अर्को छ, जस्तै हाम्रो यो संसार सत्वगुण, रजोगुण, तमोगुणले बनेको जस्तै भगवानको आध्यात्मिक संसार चाहिँ हैन ह्लादिनी, संवित, सन्धिनी यो तिनवटा एनर्जीले बनेको हुन्छ। सो ह्लादिनी भनेको प्लेजर पोटेन्सी हैन, प्लेजर ब्लिस भन्छ, जसको हैन जसको पराकाष्ठा, जसको हाइएस्ट लेभलमा राधारानी हुनुहुन्छ हैन। श्रीमती राधारानीले ह्लादिनी शक्तिको रिप्रेजेन्टेसन गर्नुहुन्छ। त्यस्तै गरिकन संवित हैन, संवित भनेको ज्ञान हैन, पूर्ण ज्ञान अथवा पूर्ण ऐश्वर्य जुन हामी वैकुण्ठको लोकहरूमा हामी देख्न सक्छौँ हैन, त्यो संवित हुन्छ। र यो ह्लादिनी र संवित दुई किसिमको एनर्जीहरू सन्धिनी शक्तिमा यो खेलिरहेको हुन्छ। सन्धिनी शक्तिको हैन one of the manifestation is Brahmajyoti हैन, अथवा शुद्ध सत्व हैन। शुद्ध सत्व is the platform हैन, जुन सन्धिनी शक्ति भनेर भन्छ हामीहरू हैन। यो सन्धिमा खेलिरहेको हुन्छ र त्यही सन्धिनी शक्ति फेरि घटेर हैन त्यसको जुन प्योरिटी छ 100% जुन शुद्ध सत्व भनेर छ सत्वगुण, फेरि यहाँ संसारमा आइसकेपछि सत्वगुणमा आउँछ। सत्वगुण भन्नासाथ हैन रजोगुण र तमोगुणसँग मिक्सचर हुन्छ र रजोगुण त फेरि अलिकति थोरै मात्रामा मात्रै सत्वगुण हो र तमोगुण भनेको हैन सत्वगुणको एब्सेन्स, 100% एब्सेन्स हैन। सो यस्तो किसिमले चाहिँ यो जुन आध्यात्मिक संसार र भौतिक संसारहरू बनिएको छ हैन। सो यो जुन आध्यात्मिक र भौतिक संसारहरू बनिएको छ हैन, र यो सबै चिजहरू, यो ज्ञानहरू सबै हामीले प्राप्त गर्छौँ र यो प्राप्त गरिसकेपछि हामीहरू भक्तिमा पनि आउँछौँ हैन। भक्तिमा आएर भक्तिको विधिहरू हामी प्र्याक्टिस गर्छौँ। तर भनौँ न भक्तिको दुईटा अङ्गहरू हुन्छ हैन, ज्ञान र वैराग्य हैन। एउटा ज्ञान भनेको मतलब भक्तिको भगवान को हुनुहुन्छ सम्बन्ध ज्ञानको कुरा आउँछ, अर्को वैराग्य हैन, यो संसारबाट हामी अनासक्त हुने हैन। यो संसार को यो जुन सृष्टि छ, हामीहरूको एक्जिस्टेन्स छ, यो एक्जिस्टेन्सबाट हामीहरू हैन अलुफ हुने, यसबाट निस्किने भन्ने कुरा हामीहरू सिक्छौँ। र यो जुन भक्तिमय जुन ज्ञान लिने सिलसिलामा हामीहरू केही मात्रामा ज्ञान त लिन्छौँ हैन। भनौँ न हामीहरू 3-4 वर्ष, 5 वर्ष, 10 वर्ष लगाएर हामीहरू हैन भगवानको ज्ञानहरू हामी लिँदै जान्छौँ र लिँदै गइसकेपछि हामीहरू के गर्छौँ, एकदम ज्ञानी जस्तो फिल हुन्छ हामीलाई हैन। अलिकति भगवान श्री कृष्ण यो भगवान हुनुहुन्छ भनेर अलिकति यसो अनुभव हुनासाथ म एकदम ज्ञानी छु, म एकदम ज्ञानी छु, मलाई के के न थाहा भयो जस्तो गरेर दुई चारवटा तर्क वितर्कहरू गर्न थाल्छौँ हामीहरू मान्छेहरूसँग हैन, भक्तहरू बिचमा तर जुन यो भक्तिको जुन गहिराई छ हैन, भक्तिको जुन बुझाइ छ, भगवान श्री कृष्णको जुन स्थान छ हैन, वैकुण्ठको जुन लोकेसन छ हैन, त्यस्तै गरिकन जुन महाविष्णु, गर्भोदकशायी विष्णु, क्षीरोदकशायी विष्णुको हामी चर्चा गर्छौँ हैन, त्यस्तै गरिकन यो जुन ब्रह्माण्डको कुरा गर्छौँ, ब्रह्माण्ड जुन शेषनागमाथि हैन कुर्मा अवतारले बोकेको हुन्छ, अनि त्यसको फेरि हाम्रो जुन ब्रह्माण्डको 14 प्लानेटरी सिस्टम्स हैन, भूर, भुवर, स्व हैन, यो तीनवटा जुन क्लासिफिकेसनहरू, त्यसपछि ब्रह्माको सृष्टि हैन, ब्रह्माले जुन यो ब्रह्माण्डलाई पपुलेट गर्ने हैन, अनि त्यसपछि पपुलेट गर्नेमा फेरि जीवहरूको सृष्टि, जीवहरूको शरीरको आकार, मनस्थितिहरू हैन, मन बुद्धि अहङ्कारको जुन खेल छ हैन, यो सबै खेलहरू जुन सांख्य फिलोसफी अनुसार यो पुरै सृष्टिहरू हैन, 24 एलिमेन्टहरूलाई कसरी खेलाएको छ, यो सबै चिजहरू हामीले ज्ञानहरू यदि हामीले साँच्चै 100%मा यदि हामीले बुझ्ने हो भने एउटा भनौँ न मोडर्न भाषामा भन्ने हो भने तिरिमिरी झ्याइ हुन्छ हैन, के भन्छ, रिङ्गिन्छ हामीहरू हैन। यति भास्ट छ यो, यति भास्ट छ कि यो जुन नलेज छ, यो जुन नलेज हामी 100% लिनै सक्दैनौँ हामीहरू। त्यही भएर भगवान भन्नुहुन्छ वेदैश्च सर्वैर अहमेव वेद्यो वेदान्तकृत वेद विदेव चाहम हैन, यो वेदको सृष्टिकर्ता मै छु हैन, मैले नै बनाएको यो वेदको रचना पनि मैले गरेको, व्यासदेवको जुन इन्कार्नेसनमा सत्यवेश अवतारमा आएर मैले नै यो वेदहरू बनाएको हो, तर यो वेदको 100% ज्ञाता पनि मै हुँ भनेर भगवान्ले भन्नुहुन्छ हैन। त बाँकीहरू हामीहरू सबै के हो त, खालि हैन त्यसको पार्सियल नलेज मात्रै हामी जान्न सक्छौँ हैन, पार्सियल नलेज मात्रै जान्न सक्छौँ। सो यस्तो किसिमले जुन हामीहरूसँग ग्रन्थ छ हैन, यो ग्रन्थ पढेर हामीहरूले के बुझ्न सक्छौँ हैन। जस्तै मैले भक्तिशास्त्री हैन कोर्स मैले गरेँ हैन, मायापुरमा गएर 2016मा गरिरहेको थिएँ र भक्तिशास्त्रीको कोर्स सकियो र सकिसकेपछि हामीहरू त्यहाँ अब सर्टिफिकेसन हैन, त्यो सर्टिफिकेट दिनुको लागि कुरिरहेका थियौँ। त्यही बेलामा हाम्रो एकजना गुरुकुलको एकजना गुरुवर हैन, हाम्रो मसाय भनेर भन्छ, एकजना उहाँ भेट्नुभयो र भेट्दाखेरि उहाँले के भन्नुभयो, Rupeshwar Prabhu, how are you, your Bhakti Shastra finished भनेर भन्नुभयो। अनि मैले या भक्तिशास्त्री सक्यो, अब सर्टिफिकेसनको लागि कुरिरहेको अनि oh you pass all the exams भनेर भन्नुभयो। यस, सबै एक्जामहरू पास भयो भने हो, very good, so you have understood what you study now भन्यो भने मैले अनि के भने चारवटा किताबहरूको बारेमा त्यसमा चर्चा हुन्छ होइन, परिचर्चाहरू हुन्छ, डिस्कसनहरू, अलिक गहिराइमा गएर त्यसको अध्ययन हुन्छ होइन। चारवटा बुकहरू के के, भगवद् गीता होइन, भगवद् गीता, श्री ईशोपनिषद, भक्ति रसामृत सिन्धु र उपदेशामृत होइन, उपदेशामृत, भक्ति रसामृत सिन्धु, श्री ईशोपनिषद र भगवद् गीता होइन। सो यो चारवटा बुकको अध्ययन हुन्छ। र उहाँले के भन्नुभयो भने हो, so you also understood Bhagavad Gita भनेर सोध्नुभयो उहाँले। अनि मैले के भने, यस प्रभुजी, मैले पहिला बुझेको रहेनछु, तर मैले धेरै कुराहरू बुझेँ होइन, I understood Bhagavad Gita भनेर मैले भने। अनि उहाँले के भन्नुभयो भने, हो you understood Bhagavad Gita, हो होइन, I have मैले 20 चोटि पढिसकेँ, अहिलेसम्म बुझ्न सकेको छैन होइन। त हो, you are very fortunate, तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ, तपाईँले बुझ्नुभयो भनेर भने। अनि मलाई त कस्तो कस्तो लाग्यो कि उहाँले के भन्नु खोज्नुभयो जस्तो। अनि मैले प्रभुजी किन यसरी कुराहरू राख्नुभएको, के भन्नु न मलाई सिधा सिधा भनेर भन्नु। अनि उहाँले के भन्नुभयो भने, हेर्नु, मैले श्रीमद् भागवतम पढेको छु, चैतन्य चरितामृत पढेको छु, बरु मैले श्रीमद् भागवतम बुझेँ होइन, त्यसमा भक्तिको बारेमा कुरा भएको छ, भक्ति बुझेँ, तर भगवद् गीता अहिलेसम्म मैले बुझेको छैन होइन। यति भास्ट छ कि यति धेरै कुराहरू छ कि त्यसमा यति गहिराइमा कुराहरू गरिएको छ कि म अहिलेसम्म बुझेको छैन भनेर भन्नुभयो राइट। तर मैले यहाँ भन्न खोजेको के भन्दाखेरि, यस हामीहरू भगवद् गीता एकचोटि पढ्छौँ, दुईचोटि पढ्छौँ, तिनचोटि पढ्छौँ होइन, र हामीहरू दुई चारवटा क्लास पनि दिन्छौँ होइन, अहिले म बोलिरहेको जस्तै। अनि हामीहरू के अनुभव गर्न थाल्छौँ भन्दाखेरि मलाई के किन थाहा भएको जस्तो होइन, धेरै कुराहरू थाहा भएको जस्तो हामी फिल गर्छौँ होइन। तर मैले यो कसैलाई डिस्करेज गर्न खोजेको होइन होइन, तर भगवान् भनेको कुनै चान्चुन व्यक्ति होइन होइन। जुन लेभलमा हामी राखेर भगवान्लाई राखेर सोध्छौँ होइन, भगवान्लाई हामी होइन, हेर्नुहोस् न, मैले भन्न खोजेको प्रभुपादको लेक्चरहरू तपाईँले सुन्नुभयो भने होइन, अधिकांश लेक्चरहरूमा प्रभुपाद साह्रै चित्त दुखाउनुहुन्छ हैन, किन भन्दाखेरि मनुष्यहरूले भगवानलाई हैन आफ्नो डिजायर फुलफिलर भन्ठानेको छ हैन। आफ्नो इच्छा गर्नुहुन्छ, हामी प्रार्थना गर्छौँ अनि भगवानले त्यो हैन पुरा गरिदिनुहुन्छ भन्ने किसिमको हामीले चाहिँ हैन कल्पना गर्छौँ हैन। रूप गोस्वामी, सनातन गोस्वामीहरू हैन भगवानका शुद्ध भक्तहरू हुनुहुन्छ हैन। र शुद्ध भक्त भएको कारणले गर्दाखेरि भगवान स्वयं उहाँहरूको सेवामा हुनुहुन्छ हैन। जसरी अर्जुन शुद्ध भक्त हुनुहुन्छ र अर्जुनको लागि हैन भगवान पार्थ सारथी हैन, सारथी पनि बनिदिनु भयो हैन। रथ चलाउने मान्छे भनेको एउटा तल्लो किसिमको मान्छे मानिन्छ, त्यो पनि बनिदिनु भयो हैन। त्यस्तै गरिकन माधवेन्द्र पुरीको लागि दुध लिएर आउनुहुन्छ भगवान हैन। मन्दिरमा चढाएको खीर लुकाएर राख्नुहुन्छ, चोर, खीर चोर गोपाल हैन, खीर चोर पनि उहाँले बन्नुभयो आफ्नो भक्तको लागि। त्यस्तै गरिकन रूप गोस्वामी, सनातन गोस्वामीको लागि पनि हैन उहाँले चाहिँ हैन खीर बनाएर ल्याउनु भएको छ राधारानी स्वयंले हैन, भगवान स्वयंले हैन। सो त्यही सनातन गोस्वामीको जन्मदिन हुन्छ र रूप गोस्वामीले इच्छा गर्नुहुन्छ कि ओहो मेरो दाईको फेभरेट खीर हैन, फेभरेट प्रसाद भनेको खीर हो, आहा खीर खुवाउन पाए हैन। तर उहाँहरू त फेरि जोगी हैन वेशमा बसिराख्नु भएको छ हैन, मधुकारी गरेर खानुहुन्छ। सो मधुकारी गरेको ठाउँमा जेमा हैन जे मान्छेहरूले दिन्छ त्यही अनुसार खानुपर्ने हुन्छ। खीर कसरी बनाउने, ए मलाई चामल अलिकति देऊ, मलाई दुध अलिकति देऊ, अनि मलाई चिनी देऊ, यो भनेर माग्ने त कुरो आउँदैन। सो उहाँले इच्छा मात्र गर्नुभएको मनमा, मनै मनमा। त भोलिपल्ट उहाँको जन्मदिनमा हैन त्यहाँ दुईजना फुच्चे र फुच्ची आउनुहुन्छ हैन, आउनु भएर खीर दिएर जानुहुन्छ हैन। सो रूप गोस्वामी एकदम खुसी हुनुहुन्छ, अरे बाफ्रे ल म दाईलाई खीर दिन्छु भनेको खीर आयो भनेर एकदम खुसी हुन्छ। र उहाँले चाहिँ आफ्नो दाईलाई खीर खुवाउनु हुँदाखेरि हैन त्यो खीर खाइसकेपछि सनातन गोस्वामी भन्नुहुन्छ यो खीर कहाँबाट आयो? त बताउनुहुन्छ यसरी एउटा दुईजना बच्चाहरू आएको थियो, एउटा फुच्चीले दिएर गएको भन्नु भन्दाखेरि अनि त्यहाँबाट सनातन गोस्वामी रिसाउनुहुन्छ हैन, रूप गोस्वामी तिमीले यो खीर कसरी ल्यायो? भने मैले इच्छा गरेको थिएँ भन्नु भन्यो। अनि उहाँले के भन्नुहुन्छ, यो खीर स्वयं राधारानीले बनाउनु भएको हैन। त्यही त अनि त्यो खीर खाँदाखेरि हरेकचोटि मुखमा राख्दाखेरि फेन्ट हुन्थ्यो उहाँ, एक्स्टसीमा पुग्थ्यो उहाँहरू हैन सनातन गोस्वामी। सो त्यसपछि सनातन गोस्वामी धेरै रिसाउनुहुन्छ रूप गोस्वामीसँग हैन, तिमीले किन इच्छा गरेको, हेर इच्छा गरेपछि हेर त भगवान्ले पुर्याउनु भएन, भगवान् हाम्रो नोकर हो, काम गर्ने हो। त यस्तो किसिमले चाहिँ हैन रूप सनातन गोस्वामी रिसाउनुहुन्छ रूप गोस्वामीसँग हैन। सो भनेको मतलब के भन्दाखेरि हामीहरू त्यो लेभलमा पुग्नुपर्ने हो हामीहरू हैन, रूप गोस्वामी सनातन गोस्वामीको लेभल हैन, त्यो पनि अझ उहाँहरूले हैन स्पष्ट रूपमा हामीलाई देखाउनु भएको छैन हैन। किन भन्दाखेरि उहाँहरू रागानुग भक्तिको जुन हैन हामीलाई रूप देखाइराख्नु भएको छ, अझ ओरिजिनली त उहाँहरू रागात्मिका भक्तिहरू हुनुहुन्छ हैन, मञ्जरीहरू हुनुहुन्छ। सो मञ्जरीहरूले कुन किसिमले भगवान् श्री कृष्णसँग इन्टरेक्ट गर्छ, रेसिप्रोकेसन गर्नुहुन्छ भन्ने कुरोको हामीलाई त अन्दाज पनि छैन। हामीहरू त यो भगवद् गीता पढेर यो भगवद् गीतामा जुन भनौँ न हैन कर्मयोग, ज्ञानयोग, ध्यानयोग हैन, भक्ति योगको जुन बेसिक चिजहरू हैन, यो संसारको सृष्टिको बारेमा, भगवानको ऐश्वर्यको बारेमा हामी पढेर बसिरहेका छौँ। तर जुन भगवानको जुन ओरिजिनालिटी, भगवानको जुन स्वरूप छ हैन, जुन स्वरूपसँगको जुन इन्टरेक्सन छ हैन, जुन एकदम घनिष्ठ जुन इन्टिमेसी, भगवानसँगको जुन इन्टिमेसी छ, भगवानसँगको पूर्ण रूपमा समर्पण छ, त्यो त भगवद् गीतामा त्यसको त चर्चाहरू राम्रो डिटेल रूपमा उहाँले गर्नै पाउनु भएको छैन हैन। भगवान श्री कृष्णले जम्मा 700 श्लोकमा यो सबै सारा सृष्टिको बारेमा कुरा गर्दै हुनुहुन्छ हैन। तपाईँ गोलोक वृन्दावनको कुरा गर्नुहुन्छ, वैकुण्ठको कुरा गर्नुहुन्छ भने भगवानले एउटा दुईटा मात्रै श्लोकहरू यहाँ बताउनु भएको छ। जस्तै एकचोटि मेरो धाममा आइसकेपछि ऊ फर्किन्न हैन, अथवा मेरो धाममा सबै चिज सेल्फ हैन इफल्जेन्ट, सबै स्वयं हैन प्रकाशमान छन् हैन, त्यहाँ सूर्य चन्द्र र बिजुलीको जरुरी छैन, यस्तो किसिमको श्लोकहरू मात्रै उहाँले बताउनु भएको छ। र गोलोक वृन्दावनको जुन हैन ब्रह्म संहितामा जुन वर्णन गरिन्छ हैन, जस्तै हाम्रो आचार्यहरूले वर्णन गर्नुभएको छ चैतन्य चरितामृतमा हैन, चैतन्य महाप्रभुद्वारा जुन वर्णित छ, यो सबै चिजहरू चाहिँ भगवद् गीतामा छँदै छैन हैन। र यो भगवद् गीता हैन जुन बेसिक हैन, बेसिक जुन नलेज छ, तर एकदम भास्ट नलेज, एकदम ब्रड नलेज छ, यो अलिकति पढिसकेपछि फेरि हामीलाई घमण्ड आउँछ। हेर्नुहोस् न हाम्रो लेभल, हेर्नुहोस् हाम्रो अहङ्कार कति कति ठुलो छ, बढेमान छ भन्दाखेरि अलिकति दुई चारवटा यसो संस्कृतबाट दुई चारवटा श्लोक जान्दैमा हैन, दुई चारवटा भगवानले भन्नुभएको कुराहरू जान्दैमा एज if आफूले देखेकै जस्तो आफूलाई लाग्छ, देखेको जस्तो गरेर हामीहरू कुरा गर्छौँ हैन। जस्तै अहिले मैले क्लास दिइरहेको छु, क्लासमा पनि हैन कतिपय चिजहरू मैले बोलेको चिजहरू मैले अनुभव गर्न सकेको छैन, बस ज्ञानको रूपमा मात्रै म यसलाई प्रेजेन्ट गर्दैछु हैन। तर प्रभुपादमा जुन श्रद्धा राखेर म बोल्दैछु, हाम्रो आचार्यहरूमा श्रद्धा राखेर म बोल्दैछु हैन, मैले यो अनुभव गर्न सकेको छैन हैन, वास्तविकमा भन्ने हो भने हैन, म पनि कोसिस गर्दैछु। सो तर हामीहरू अधिकांश भक्तहरू हैन, जुन भक्तिको विधिहरू हामी प्र्याक्टिस गरिरहेछौँ, हामीहरू यस्तो किसिमले हामी फिल गर्न थाल्छौँ कि हैन मानौँ कि यो सबै चिजहरू हामीलाई अनुभव भइसक्यो हैन, र विभिन्न किसिमले चाहिँ हामीले तर्क वितर्क गरेर हैन जुन भक्तिमा हामीहरू हैन के किन भगवानलाई बुझेकै जस्तो किसिमले चाहिँ हैन हामीले यो चर्चा गर्छौँ। तर भगवान श्री कृष्णलाई बुझ्न एकदमै कठिन छ हैन, निकै कठिन छ हैन। भगवान श्री कृष्णलाई बुझ्नको लागि हैन तपाईँको जन्म जन्म मान्छेहरू हैन, जन्मनि जन्मनीश्वरे भवतात् भक्ति रहित गीतोई हैन, हाम्रो चैतन्य महाप्रभुले भन्नुहुन्छ कि जन्म जन्म लाग्न सक्छ। भक्ति विनोद ठाकुरले के भन्नुहुन्छ, यदि अजामिलहरू जस्तो गरेर, भरत महाराज जस्तो गरेर यदि तीन जीवनमा यदि हामी जाने हो भने तीन जीवनमा हैन हामीले त्यो हाम्रो लागि ठुलो उपलब्धि हो हैन भनेर बताउनुहुन्छ। सो मैले यहाँ भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि हामीहरू हरेस खानुपर्छ हैन, हामीहरूबाट सकिँदैन, भगवान बुझ्न सकिँदैन भन्न खोजेको होइन कि जुन किसिमले हामीले भगवानलाई बुझ्न कोसिस गरिरहेछौँ हैन, भगवानको बारेमा हामी जुन सोच्छौँ हैन, मलाई त सबभन्दा हाँस उठ्दो कहिले लाग्छ भन्दाखेरि दुई चारवटा दार्शनिकहरू हुन्छन् हैन, जुन यो भौतिक संसारबाट जुन एजुकेसन प्राप्त गरेको हुन्छ हैन, चाहे हामी त्यसलाई PhD भनौँ, मास्टर्स भनौँ या कुनै किसिमको हामीले डिग्री हामीले प्राप्त हासिल गर्छौँ हैन, दुई चारवटा भौतिक ज्ञानहरू अलिकति यसो गर्छौँ हैन, मैले अस्ति भनेको जस्तै 3 to 5% जुन हाम्रो बुद्धि प्रयोग गर्छौँ र बुद्धि प्रयोग गरिसकेपछि अनि यसो अलिकति भगवद् गीता पढ्छौँ र तुरुन्तै हामीलाई के लाग्छ कि ओहो यो भगवद् गीताको तात्पर्य त म दिनु पर्यो, टिप्पणी दिनु पर्यो मैले यसमा हैन, म त एकदम जानेको बुझेको बुद्धिमान हैन, यस्तो किसिमको जुन फिलिङ आउँछ र उनीहरूले यस्तो किसिमले व्याख्या गर्छन् कि भगवद् गीता कि भगवान श्री कृष्ण कि त एकदम रिसाउनुहुन्छ होला हैन, कि त मरिमरि हाँस्नुहुन्छ होला त्यो टिप्पणीहरू पढेर। सो चैतन्य चरितामृतमा पनि हामी हेर्न सक्छौँ हैन, कतिपय दार्शनिकहरू छन्, कतिपय भक्तहरू छन् जसले कोसिस गरेर यो शास्त्रहरूको जुन हैन विश्लेषण गरेका छन् हैन, र उहाँले के गर्नुहुन्थ्यो आफ्नो स्वरूप दामोदर हैन उहाँहरूको इन्टिमेट जुन भक्तहरू छ उहाँहरूलाई पढ्न लाउनुहुन्थ्यो र त्यसबाट केरकार गर्नुहुन्थ्यो, कहाँनिर एरर भयो, कहाँ मिस्टेक भयो, कहाँ सही छ भन्ने कुरो त्यो जुन लेख्ने मान्छे हैन, टिप्पणी दिने मान्छेलाई चाहिँ टीका टिप्पणी दिने मान्छेलाई चाहिँ उहाँले भन्नुहुन्थ्यो। र अधिकांश रूपमा चाहिँ हैन त्यति राम्रो आउँदैन थियो, कोही कोहीले मात्रै हैन भगवानको जुन भाव बुझेको, भगवानको हैन आश्रय बुझेको जुन हैन भक्तहरूको मात्रै लेखहरू चाहिँ उहाँहरूले चाहिँ एप्रुभ गर्नुहुन्थ्यो, एटेस्ट गर्नुहुन्थ्यो। सो यस्तो किसिमले चाहिँ हैन हामीले भगवानको यो जुन सृष्टि छ, भगवानको जुन एक्जिस्टेन्स छ, भगवानबाट सृष्टि भएको कारण हामीहरू किन बन्यौँ, कहाँबाट आयौँ, यो जीवन के हो भन्ने कुरो बुझ्न एकदमै कठिन छ, बुझ्न एकदमै कठिन छ। र यो बुझ्नको लागि हामीहरू हैन एकदम सिन्सियर हुनुपर्छ, एकदम सिन्सियर हुनुपर्छ। र सिन्सियर भइकन हामीहरू सबभन्दा पहिला भगवानमा समर्पित हुनुपर्छ र भगवानको रिप्रेजेन्टेटिभ गुरुमा समर्पित हुनुपर्छ हैन। त्यस्तो भएको खण्डमा मात्रै हैन हामीले भगवानलाई बुझ्न सक्छौँ हैन। नत्र हेर्नुहोस् न, भगवानले यो जुन किसिमले यहाँ बताइराख्नु भएको छ, मबाट सृष्टि हुन्छ, म यो छैन यो संसारमा, यो सबै बुझ्नलाई रिङ्गिन्छ हामीहरू हैन, यो बुझ्नलाई निकै कठिन पर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हैन हामीहरू विनम्र भएर हैन भगवानलाई सबैभन्दा मनपर्ने जुन योग्यता छ हामीमा, जुन गुण छ हैन, त्यसमध्येमा सबैभन्दा भगवानलाई मनपर्ने के हो? विनम्र। हामी विनम्र हुनुपर्छ हैन, हामीहरू चाहिँ एकदम हम्बल हुनुपर्छ हैन। हम्बल हुनु हैन भनेको मतलब यो होइन कि हामी आफूलाई आफूलाई एकदमै कमजोर ठान्नु हैन, एकदमै काम नलाग्ने ठान्नु, त्यो होइन हैन। सो हम्बल भनेको के हो भन्दाखेरि हैन आफ्नो लेभल बुझ्नु हैन, आफ्नो लेभल बुझिकन हैन हरेस नखाने हैन, हरेस नखाइकन हामीहरू के गर्ने त भगवानमा समर्पित हुने, भगवानको रिप्रेजेन्टेटिभमा समर्पित हुने।
हैन। र भगवानले, भगवानको रिप्रेजेन्टेटिभले हामीलाई जे भन्नुहुन्छ, जे गर्नुहुन्छ, जे दिनुहुन्छ हैन, त्यसमा हामी पूर्ण श्रद्धा राखेर त्यही अनुसार हामी काम गर्ने हैन। त्यो गर्नाले चाहिँ हामीहरू भगवानका छिटै पुग्न सक्छौँ, भगवानको बारेमा बुझ्न सक्छौँ। किनभने भगवानले बारम्बार भन्नुभएको छ नि, ज्ञान दीपेन भास्वता हैन, तपाईँको हृदयमा, हाम्रो हृदयमा हैन भगवानले जुन ज्ञानको दीप जलाइदिनुहुन्छ हैन। यो होइन कि हामीहरू यो क ख ग घ पढेर हैन, जुन संस्कृतहरू पढेर मात्रै भगवान हामी बुझ्न सक्दैनौँ। हामीहरू ज्ञानयोगी हुन्छौँ। फेरि ज्ञानयोगी हुनासाथ हामी भगवानलाई पूर्ण रूपमा हामी बुझ्न सक्दैनौँ हैन। हामीले के मात्र बुझ्छौँ? भगवानको सृष्टि, भगवानको ब्रह्म साक्षात्कार मात्रै हुन्छ हामीहरू हैन। यो सृष्टि, भौतिक सृष्टिको बारेमा पूर्ण ज्ञानी हुन्छौँ, तर भगवानको कम्प्लिट नलेज हामीलाई हुँदैन। त भगवानको यदि कम्प्लिट नलेज हामीलाई चाहिन्छ भने हामीहरू के हुनु पर्यो? भगवानमा हामी समर्पित हुनु पर्यो, भगवानको शरणमा जानु पर्यो, भगवानको भक्तको शरणमा जानुपर्ने हुन्छ हैन। अब यो चिज बाहिरी रूपमा यदि हामीले भन्छौँ र बाहिरी रूपमा यदि यसलाई हामीले बुझ्न खोज्यौँ भने एकदम सिम्पल छ हैन, तर गर्नुको लागि एकदम गाह्रो छ हैन। जस्तै पनौतीमा हामीहरू प्रचारको रूपमा, प्रचारको लागि जाँदाखेरि हैन, एउटा मान्छे आउनुभयो र के भन्नुभयो, तपाईँको संस्थामा मलाई मेम्बर बन्नु पर्यो, के गर्नुपर्छ भनेर भन्नुभयो। अनि मैले भनेको यसो त्यो व्यक्तिलाई हेरेर मैले के भने भने, प्रभुजी हजुर सक्नुहुन्न भनेर भने मैले। अनि भनिसकेपछि त्यो मान्छेको अहङ्कार जागेर भनेको, ओइ के भन्नु खोज्नु भएको होइन, म मेम्बर बन्नुहुन्छ कति पर्छ भन्नुहोस् भन्यो भने, अब कति पर्छ भन्ने तपाईँ सक्नुहुन्न, गाह्रै छ, निकै गाह्रो छ भन्नु भने। अरे भन्नुहोस् न कति पैसा पर्छ भन्नुहोस् न, म तुरुन्तै अहिले मेम्बर बन्छु भनेर उहाँले अब सायद उहाँको अहङ्कारलाई ठेस होइन पुग्यो होला। अनि उहाँले त्यस्तो भनिसकेपछि अनि मैले के भन्यो भने, हेर्नुहोस् होइन, तपाईँको पैसाको त के कुरा गर्नुहुन्छ, भगवान्लाई हृदय दिनुपर्छ होइन, भगवान्लाई हृदय, तपाईँले हृदय दिन सक्नुपर्छ, सक्नुहुन्छ भन्नु भने मैले। अनि उहाँले के भन्नुभयो, हाँस्नुभयो, एकदम मरिमरि हाँस्नुभयो र भन्नुभयो, ए यो हृदय त मैले कहिले दिइसकेँ भगवान्लाई, बरु कति पैसा पर्छ भन्नुहोस् न। अनि मैले उहाँलाई के भने नि, एक रुपियाँ पनि चाहिँदैन, एक रुपियाँ पनि पर्दैन मेम्बर बन्नको लागि, तर भगवान्लाई हृदय दिन सक्नुपर्छ होइन। सो उहाँले जुन किसिमले मैले हृदय दिइसकेँ भनेर भन्नुभएको थियो होइन, यसो हेर्दा एकदम सिम्पल चिज जस्तो, भगवान्लाई हृदय दिने, ल ल दिएँ, ल ल ल के भयो त, ल भगवान्लाई दिएँ, ल मैले, ल है आजदेखि भगवान्लाई ल हृदय दिएँ, ल भयो होइन। अनि यसो गयो, भगवान्को अगाडि यसो यसो ढोग्यो, बस सक्यो। न न न, भगवान्लाई हृदय दिने भनेको एकदम कठिन चिज हो। बरु भगवान्लाई पैसा दिन सकिन्छ, भगवान्लाई आफ्नो श्रम दिन सकिन्छ, भगवान्लाई दुनियाँ चिज दिन सकिन्छ होइन। र भगवान्ले पनि त्यही अनुसार रेसिप्रोकेट गर्न भगवान्लाई सजिलो हुन्छ होइन। तर भगवान्लाई हृदय दिनु भनेको निकै कठिन चिज हो होइन। भगवान्लाई हृदय दिनु भनेको निकै कठिन चिज हो। र भगवान् पनि होइन दुईटा हातमा होइन हामीलाई आशीर्वाद लिएर बस्नुहुन्छ, एउटा हातमा भक्ति, अर्को हातमा भौतिक ऐश्वर्यहरू होइन। त तपाईँ भगवान्लाई गएर केही माग्नुभयो भने तुरुन्तै भौतिक ऐश्वर्यहरू तुरुन्तै दिनुहुन्छ उहाँले। र तिमीलाई के चाहियो, गाडी चाहियो कि मोबाइल चाहियो कि होइन, तिमीलाई राम्रो श्रीमान श्रीमती चाहियो कि तिमीलाई सन्तान चाहियो कि के चाहियो, तुरुन्तै तुरुन्तै होइन, यस होइन, तिमीलाई नाम चाहियो कि तिमीलाई के चाहियो, तुरुन्तै दिनुहुन्छ भगवान्ले। तर यदि कोही भक्तिमा आएर पनि होइन भक्ति गरेको बापतमा यदि कसैले यो भौतिक होइन आनन्दहरू खोज्छ भने त्यसलाई के भन्छ, तरङ्ग रङ्गिनी भनेर भन्छ। भक्तिविनोद ठाकुरले तरङ्ग रङ्गिनी भनेर नाम दिनुभएको छ। र यो एकदम डेन्जरस हुन्छ यो तरङ्ग रङ्गिनी, जसले भक्तिलाई होइन क्षय गर्न सक्छ, नाश गर्न सक्छ। त होस गर्नुहोस् है, भगवान्ले तपाईँको भौतिक इच्छाहरू सबै पुरा गरिदिन सक्नुहुन्छ, तर जुन अर्को हातमा जुन भगवान्सँग भक्ति छ त्यो भक्ति लुकाउनुहुन्छ, दिनुहुन्न होइन। एकदम कस्टली छ यो भक्ति भन्ने चिज होइन। भगवान्प्रतिको जुन सेवा छ, भाव छ होइन, यो एकदमै महँगो चिज हो होइन। त्यही भएर हामीले चाहिँ भगवान्लाई हामीले कसरी सेवा गर्ने, भक्तहरूको सेवा गर्ने, यसलाई चान्चुन ठान्नु हुँदैन। तर हामीहरू के गर्छौँ, हामी ल धेरै सेवा भयो, आज एक दिन रेस्ट गर्ने, अथवा आज यो गर्ने ऊ गर्ने होइन, अब धेरै भक्ति भयो, अब म एकछिन घुमेर आउँछु, म यो गर्छु, म ऊ गर्छु होइन। हामीहरू धेरै सोच्छौँ, तर होइन भगवान्को भक्ति होइन गर्न निकै कठिन छ। भगवान्को भक्तिमा होइन कुनै पनि होइन टेन्सन हुँदैन, भगवान्को भक्ति गर्दाखेरि कुनै पनि थकान हुँदैन होइन, ब्लिस आनन्द हुन्छ। यदि तपाईँ भगवान्को भक्ति गरेर आनन्द प्राप्त गर्नुहुन्न, आनन्द महसुस गर्नुहुन्न भने प्रभुपादले के भन्नुभइरहेछ, maybe there is something wrong in your होइन डुइङ। तिमीले गरेको जुन कार्य छ, त्यो गरेको तरिका छ, त्यो तरिकामा केही प्रब्लम छ कि? किनभने भक्तिले त आनन्द दिनुपर्छ हैन, एकदम सेटिस्फ्याक्सन, भित्रदेखि सन्तोष फिल गराउनुपर्छ तिमीलाई भनेर प्रभुपाद भन्नुहुन्छ। सो भगवानको भक्ति हैन बुझ्न निकै कठिन छ, तर भगवानको भक्ति बुझ्नको लागि सबैभन्दा पहिला भगवानको ऐश्वर्यबाट हामी सुरु गर्नुपर्छ हैन। त्यही भएर प्रभुपादले हाम्रो इस्कनमा पनि हैन सिस्टम दिएको भगवान जुन छ हैन, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह, जुन ओरिजिनल कृष्ण छ, नन्द नन्दन छ, श्याम सुन्दर छ हैन, त्यो श्याम सुन्दरलाई भेट्नु अगाडि हैन पहिला हामी नारायण फर्ममा यदि भेटौँ न भगवानलाई, विष्णु फर्ममा भेटौँ न। किन भन्दाखेरि नारायण विष्णुहरू उहाँहरू ऐश्वर्य भावमा हुनुहुन्छ, पुरुष भावमा हुनुहुन्छ हैन। र त्यो पुरुष भावमा आइसकेपछि हामीहरू हैन त्यस्तो पुरुष ऐश्वर्यवान भएको जुन भगवान छ, छवटा टुन बडे बडे मानको ऐश्वर्यहरू भएको हैन, भगवान एकदम शक्तिशाली, भगवान एकदम हैन विराट, भगवान एकदम विशाल भन्नेको त्यस्तो चिजमा चाहिँ हाम्रो आकर्षण एकदम सजिलैसित हुन्छ हैन। हेर्नुहोस् न हैन, इस्कनमा कोही ठुला ठुला सन्यासीहरू हैन सिनियर भक्त आउँछ भने उहाँहरूको तुरुन्तै सेवा हुन्छ, उहाँहरूलाई दण्डवत गरिन्छ, उहाँहरूप्रति हाम्रो एकदम भाव एकदम सकारात्मक भाव हुन्छ। तर एउटा साधारण भक्त आयो भने हामी तुरुन्तै त्यो भक्तलाई निचा गरिहाल्छौँ हामीहरू, को को अहिले गएर भइरहेको जस्तो गरेर है हैन, पानी ल्याउनुहोस् त उसलाई गएर अर्डर दिन थाल्छ हामीहरू हैन। हेर्नुहोस् न, हाम्रो भावै त्यस्तै छ हैन। हामीले जुन हैन कृष्ण छ, जुन ओरिजिनल कृष्ण छ, नन्द नन्द महाराजको छोरा, एकदम सिम्पल हुनुहुन्छ उहाँ हैन, ब्लू कलरको बोय एकदम नवयौवनम छ हैन, 15 वर्षको, 15 वर्ष चान्चुनको हैन ठिटा हुनुहुन्छ, एकदम सिम्पल हुनुहुन्छ हैन। पिताम्बरको धोती एउटा लाउनुहुन्छ, नङ्गा पुङ्गा एउटा मयुर प्वाख राख्नुहुन्छ, यस्तो गरगहनाहरू त्यस्तो त्यति आभूषणले सहेको हुँदैन, उहाँहरूसँग अपुलेन्स देखाउनु हुँदैन, तर उहाँले के देखाउनुहुन्छ, माधुर्य देखाउनुहुन्छ, वात्सल्य देखाउनुहुन्छ, साख्य भाव देखाउनुहुन्छ। त्यस्तो कृष्ण तपाईँको अगाडि आयो भने तपाईँ के रेस्पेक्ट गर्न सक्नुहुन्छ त्यो कृष्णलाई? रेस्पेक्ट गर्नै सक्नुहुन्न तपाईँले। त्यही कारणले गर्दाखेरि हैन भगवान श्री कृष्ण चिन्नुभन्दा अगाडि पहिला हामीले भगवान नारायण, भगवान विष्णु जो कृष्णबाट एक्सप्यान्ड हुनुभएको छ हैन, कृष्णले विस्तार गरेर बनाउनु भएको रूपहरू जुन ऐश्वर्यवान एकदम ठुलो ठुलो बडेमान जय जगदीश हरे पुरा पुरा हैन पूजा आराधना एकदम अदबमा बसेको डिसिप्लिन हैन, राम जस्तो मर्यादा पुरुष हैन, त्यस्तो व्यक्तित्व भगवानको त्यस्तो व्यक्तित्व हामीले देख्यौँ भने मात्र हामीबाट रेस्पेक्ट आउँछ। त्यही भएर भगवान श्री कृष्णलाई हैन चिन्न एकदम गाह्रो छ हैन। हरिनामामृत प्रभुले क्लासमा भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् न भगवानको कर्तुतहरू कस्तो कस्तो छ हैन, भगवानको लीलाहरू कस्तो कस्तो छ हैन। मैले भर्खरै भने कर्तुत हैन, हामी लीला होइन कि भगवानको कर्तुत सम्झिन्छौँ हैन। लुगा चोर्ने, केटीहरूलाई नाङ्गै हेर्ने, 16,108 गोपी के रानीहरू बिहे गर्ने, अर्जुनलाई पाण्डवहरूलाई हैन नियम विरुद्ध काम गराउने हैन, यस्तो यस्तो किसिमको चिजहरू एक्टिभिटीहरू भगवान श्री कृष्णले गराउनु भएको छ। र धेरैजना व्यक्तिहरू जो क्रिटिकहरू छ यो संसारमा, आफूलाई एकदम विद्वान भनेर सम्झिने खालको एकदम क्रिटिक्सहरू छ हैन, त्यस्तो क्रिटिक्सहरूले तुरुन्तै हैन भगवान श्री कृष्णलाई त हैन एकदम बदमास हैन, नराम्रो मान्छे, भिलियन, प्लेबोय यस्तो किसिमको संज्ञाहरू दिइदिन्छन् हैन। त्यही भएर हैन र यो उहाँहरूले जुन भनिराख्नु भएको हैन एकदम विचार गरेर भन्नुभएको हो। किन भन्दाखेरि हैन यस्तो यस्तो व्यक्तिहरूले यो क्रिटिक्सहरू जो विद्वान मान्छौँ हामीहरू समाजका, यो विद्वानहरूले के प्रमाणित गरिदिन्छ भन्दाखेरि हो भगवान श्री कृष्णलाई बुझ्न एकदम कठिन छ, कठिन रहेछ भन्ने कुरो यस्ता यस्ता विद्वान बनाउँदाहरूले चाहिँ प्रुभ गरिदिएका छन् हैन। सो यो संसारमा भएको जुन PhD डिग्रीले यिनीहरूले कसैले पनि भगवान श्री कृष्णलाई बुझ्न सक्दैन भन्ने यिनीहरूले प्रमाणित गरिदिएको हैन। त्यसपछि हैन भगवान श्री कृष्णको विभिन्न लीलाहरू छन् हैन, तर भगवान श्री राम हैन, नारायण, विष्णु उहाँहरूको हामी यदि कथाहरू सुन्यौँ भने चाहिँ अरे बाफ रे बाफ हो हैन, सुनको मुकुट लगाएको हुन्छ, पिताम्बरको धोती हैन, यहाँ एकदम के भन्छ जुवलहरू राखेको, कमर बेल्टहरू एकदम हैन कमलको फुलमा स्थित, उहाँबाट उज्यालो आइरहेको, स्माइलिङ, यस्तो किसिमको कहिले पनि ऊ छैन। जति बेला पनि देवी देवताहरूलाई हैन गाह्रो भएको छ, हे विष्णु, हे पालनकर्ता, हे हैन भगवान भनेर पुकार्दाखेरि उहाँले मद्दतै गरेको देखिन्छ हैन। राम्रोको विजय हैन, धर्मको विजय, अधर्मको अजय गरेको के नष्ट गरेको हामी देख्छौँ।
हैन। यस्तो किसिमको हामी भगवानको रूपहरू हामी हेर्न चाहन्छौँ, हैन। र हामीहरू के गर्छौँ, भगवानसँग हामी बिजनेस गर्छौँ, हैन, हामीलाई फाइदा हुने राम्रो हुने चिज गर्नुपर्छ। त्यही भएर भक्तिमा पनि कतिपय मान्छेहरू आउँछन्, हैन, सुख आनन्दको लागि खोजीमा आउँदो रहेछन्, अनि भक्ति प्र्याक्टिस गर्छ र एक दिन के भन्छ, भक्तिमा आएर भक्कु दुःख पाउँछ, हैन। कतिपय मान्छेहरूले यो पनि देख्छ, हैन, तिमीहरू त भक्त हो, हैन, तिमीहरूको जीवनमा त आनन्द हुनुपर्ने, किन यस्तो दुःख भइरहेको, हैन, भन्ने किसिमको प्रश्नहरू पनि गरिन्छ, हैन। सो यस्तो किसिमले विभिन्न किसिमले चाहिँ हैन भक्तिलाई मिसअन्डरस्ट्यान्ड गरेको छ मान्छेहरूले, हैन। र भक्तिलाई अन्डरस्ट्यान्ड गर्नको लागि, भक्तिलाई बुझ्नको लागि निकै कठिन छ, निकै मेहनत गर्नुपर्छ, हैन, निकै निकै आफूलाई परिवर्तन गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ। हामीमा भएको जुन अहङ्कार छ त्यो अहङ्कारलाई हामीले नष्ट गर्नुपर्छ, हैन। हामी जुन फल्स आइडेन्टिटी छ, म यो शरीर होइन आत्मा हुँ भन्ने हैन स्थितिमा पुग्नुपर्ने हुन्छ, हैन। सो अनि हामीहरूले पुरै हैन, र एउटा मेरो हजुरहरूलाई सुझाव के हो भन्दाखेरि हैन, जुन हामीमा भएको अहङ्कार तोड्ने भनेको एउटा बेस्ट तरिका के हो भन्दाखेरि हामीले गुरु एक्सेप्ट गर्ने, हैन। जब गुरु एक्सेप्ट गर्छौँ र गुरुमा हामी पूर्ण समर्पण हामी देखाउँछौँ नि, त्यो बेलामा हाम्रो अहङ्कार नष्ट हुने म्याक्सिमम चान्सेस हुन्छ। किन भन्दाखेरि त्यो गुरुले तपाईँसँग हैन कतिपय ठाउँमा सहमत जनाउँदै जनाउँदैन, हैन। त्यो सहमति नजनाइसकेपछि हैन तपाईँको अहङ्कारमा ठेस पुग्छ, हैन। र गुरु तपाईँ यदि साँच्चीकै सिन्सियर हुनुहुन्छ, भक्तिमा अगाडि बढ्न चाहनुहुन्छ भने त्यो गुरुलाई तपाईँले यस्तो सिन्सियरली लिनुपर्ने हुन्छ कि हैन गुरुले भनेको जहिले पनि ठिक सही हुन्छ, तपाईँ गलत हुन्छ। चाहे गुरुले जेसुकै बोलोस्, सिधा रुखलाई बाङ्गो किन नभन्नुहोस्, हैन, रातोलाई निलो किन नभन्नुहोस्, हैन, तपाईँको अहङ्कार यस्तो किसिमले तोड्नुपर्छ कि जस्तै एउटा उदाहरण दिएको छ कि एउटा भक्तले भन्छ, म गुरु म तपाईँको एकदम आदेशहरू पालन गर्छु, हैन, आदेशहरू म एकदम पालन गर्छु, हैन, ल मलाई आदेश दिनुहोस् भन्दाखेरि गुरुले के भन्नुहुन्छ, हैन, गाजरको सानसानो बिउहरू लिएर आऊ भनेर भन्नुहुन्छ। सो गाजरको जुन हैन नर्सरी लिएर आउँछ, नर्सरी लिएर आउँदा सानसानो गाजर पात हुन्छ। ओके, यो गाजर रोप्नु, अनि बाई the way कसरी रोप्नु, पातलाई जमिनमा गाड्नु, गाजरलाई माथि राख्नु भन्नुहुन्छ। उहाँ गुरु जानुहुन्छ, तर शिष्य हेर्नुहुन्छ कि अरे बापरे, हैन, गाजर त गाजर मुनि हुनुपर्ने, जमिनमा हुनुपर्ने, त्यसको पात माथि हुनुपर्ने, सायद गुरु बिजी हुनुहुन्थ्यो होला, म्यानेजमेन्टमा हुनुहुन्थ्यो होला, स्ट्रेस्ड हुनुहुन्थ्यो होला, हैन, त्यही भएर बिर्सिनु भयो होला, झुक्किनु भयो होला, सायद उहाँले कहिले गाजर रोप्नु भएको छैन होला, हैन भनेर उहाँले चाहिँ सोच्नुहुन्छ। र त्यो शिष्यले के गर्नुहुन्छ, गाजरलाई सुल्टो रोपिदिनुहुन्छ र एकदम हैन मलजल गरेर त्यसलाई हैन गुरु नेक्स्ट टाइम आउन्जेलसम्ममा एकदम ठुलो ठुलो बनाउँछ। र गुरुदेव आउनुहुन्छ र सोध्नुहुन्छ कि हैन खोइ तिमीले गाजर रोप्यौ त? रोप्यो गुरुदेव। ल खाऊ न त, लिएर आऊ न भनेर भन्नुहुन्छ। र लिएर आउँदाखेरि त यत्रो ठुल्ठुलो गाजर, हैन, हृष्टपुष्ट एकदम ठुल्ठुलो गाजर ल्याउँदा अनि गुरु हाँस्नुहुन्छ र उहाँले भन्नुहुन्छ, अरे हैन तिमीले त गाजर यत्रो ठुल्ठुलो बनायो हो नि गुरुदेव, हजुरले त त्यो पात रोप्नु तल रोप्नु भने त्यो गाजर माथि राख्नु भन्नुभएको थियो, सायद हजुर झुकिनु भएको भनेर मैले गाजरलाई मुनि राखेँ, मलजल गरेँ, आज यत्रो भयो भनेर भन्नुहुन्छ। सो गुरुले के भन्नुहुन्छ, तिमीले गाजर उमार्नेमा त तिमी एक्सपर्ट रहेछौ, माने मैले, तर गुरुको आदेश पालन गर्नेमा तिमी फेल खायौ, हैन। मैले जानी जानिकन तिमीलाई हैन गाजरलाई उल्टो रोप्नु भनेर भनेको थिएँ, हैन। गुरुको आदेश तिमी यदि पालन गर्ने व्यक्ति हो भने तिमीले गाजर उल्टै रोप्थ्यौ, हैन। तर तिमी दिमाग लगायौ, तिम्रो गुरुको आदेशभन्दा पनि बाहिर तिमीले दिमाग लगायौ, गुरुलाई तिमीले गलत ठान्यौ, तिमीले गाजर चाहिँ उमार्यौ, तर तिमीले गुरुको आदेश पालन नगर्ने मान्छेको तिमी उदाहरण बन्यौ, हैन। सो यस्तो किसिमले चाहिँ हैन हामी कहिलेकाहीँ सोध्छौँ कि गुरुको आदेश हामी पालन गर्छौँ, हैन, तर बुद्धि लगाउनुपर्छ, तर कहाँ लगाउने, गुरुको आदेशभित्रमा हामीले बुद्धि लगाउनुपर्छ। जुन आदेशको जुन दायरा छ, डोमेन छ, त्यो डोमेनभित्र बसेर हामीले बुद्धि लगाउनुपर्छ, बेस्ट कसरी गर्ने, हैन। र शिष्यहरू पनि विभिन्न किसिमका हुन्छ, हैन। त्यसमध्येमा बेस्ट शिष्य भनेको त्यो शिष्य हो जसले गुरुको हृदयलाई बुझ्न सक्छ, हैन, गुरुको मनलाई बुझ्न सक्छ, हैन। गुरुले बोल्नु अगाडि नै जब हैन त्यो शिष्यले गुरुको इच्छा अनुसारको कामहरू गर्न सक्छ, त्यो सबभन्दा बेस्ट शिष्य मानिन्छ, हैन। त्यही भएर गुरु हामीलाई जुन भगवान्ले दिनुभएको छ, हैन, त्यो चाहिँ हाम्रो अहङ्कारलाई नष्ट गर्नको लागि हो, हैन, अहङ्कारलाई तोड्नको लागि, हैन। हामी हामी दुई चारवटा यो संसारमा जुन ज्ञान हामीलाई थाहा छ, यो सबै चिज थाहा छ, यो के काम यो होइन, कुनै पनि कामको छैन। कुनै न कुनै अवस्थामा यसले आएर फेल खान्छ अथवा यसको सीमा हुन्छ, यसको लिमिटेसन्स हुन्छ, त्योभन्दा अगाडि बढ्दैन होइन। त्यही भएर हामीहरू के गर्नुपर्छ अन्ततः होइन, हामी भगवान्मा समर्पित हुनुपर्छ होइन, गुरुमा समर्पित हुनुपर्छ होइन। र यो जुन ज्ञानहरू छ, यो ज्ञान जुन हामीले हासिल गर्छौँ त्यो ज्ञान पनि हाम्रो पूर्ण ज्ञान छैन होइन। त्यही भएर हामी के गर्नुपर्छ, भगवान्मा आश्रित हुनुपर्छ होइन, भगवान्मा समर्पण देखाउनुपर्छ, अनि मात्र हाम्रो जीवन सक्सेसफुल हुन्छ। ओके, सो हामीहरू यहीँ रोक्छौँ आज। सो तपाईँहरूबाट केही प्रश्नहरू छ भने प्लिज कमेन्टमा लेख्नुहोस् होइन, र कमेन्टमा लेख्नुभयो भने I try my best होइन, म कोसिस गर्छु कि यो जुन प्रश्नहरूको उत्तर चाहिँ म दिन कोसिस गर्छु तपाईँहरूको सेटिस्फ्याक्सनको लागि। र त्योभन्दा अगाडि चाहिँ मैले हिजो अस्ति चाहिँ एक दुईजना भक्तहरूले प्रश्नहरू गर्नुभएको रहेछ, मैले छुट्याएको रहेछु होइन, त्यो प्रश्नको पनि म उत्तर दिन्छु। र त्यतिन्जेल तपाईँहरूको पनि केही प्रश्न छ भने कमेन्ट्समा लेखिहाल्नुहोस् होइन। यसमा के भनेको छ भन्दाखेरि मैले चाहिँ अस्ति उदाहरण दिएको रहेछु होइन। उदाहरण दिँदाखेरि चाहिँ मैले के भनेको रहेछ भन्दाखेरि मलाई सुरु सुरुमा चाहिँ भगवान् छैन कि, यिनीहरूले झुक्याएको हो कि होइन, भगवान् छ भनेर गफ हानिदियो र भगवान् छैन, तर कृष्ण कन्सियसनेसले हामीलाई चाहिँ राम्रै मान्छे बनाउँछ, तर कृष्ण छैन कि इन रियालिटी भन्ने किसिमको मलाई फिल हुन्थ्यो होइन, त्यस्तो भनेर भनेको थिएँ। तर उहाँले चाहिँ यहाँ प्रश्न के गर्नुभएको छ भने त्यस्तो फिलिङ मलाई पनि आउँछ होइन, तर तपाईँको अनुभवबाट मलाई यो सुनाउनुहोस् कि तपाईँ कसरी पूर्ण कृष्णमा विश्वास भएको मान्छे बन्न पुग्नुभयो होइन, कसरी आफूलाई परिवर्तन गराउनु भयो भनेर उहाँले सोध्नुभएको छ। सो वेल मैले त्यो बेलामा पनि उत्तर दिइसकेँ होइन यसको बारेमा। सो मैले भनौँ न, हामीहरूमध्ये अधिकांश भक्तहरूले भौतिक संसारमा हामीले अनुभव गरेका छौँ होइन, के के गरेर होइन, खाएर हुन्छ कि नाचेर हुन्छ कि गाएर हुन्छ कि बिहा गरेर हुन्छ कि पैसा कमाएर हुन्छ कि होइन, तपाईँको भनौँ न ज्ञान हासिल गरेर हुन्छ कि ट्राभलिङ गरेर हुन्छ कि होइन, पार्टी सार्टी गरेर हुन्छ कि मोज मस्ती गरेर हुन्छ कि होइन, विभिन्न किसिमले होइन हामीले चाहिँ राम्रो नराम्रो कुराहरू सबै अनुभव गरिसकेका छौँ। तर यो पनि बुझिसकेका छौँ कि यो संसारमा कुनै पनि चिज स्थायी छैन र कुनै पनि चिज होइन शाश्वत छैन होइन, कुनै पनि चिज राम्रो छैन होइन, कुनै न कुनै राम्रो चिजको पछाडि कुनै न कुनै नराम्रो चिज हुन्छ होइन। सुख छ भने त्यसमा दुःख हुन्छ होइन, कुनैमा आनन्द छ भने त्यसमा मेहनत हुन्छ होइन, कठिन हुन्छ होइन। सो यस्तो किसिमको हामीले यो डुवालिटीहरू होइन, यो संसारको जुन डुवालिटीहरू छ होइन, द्वैत होइन एस्पेक्टहरू हामीले देखेका छौँ। र यो सबै चिजहरू संसारमा सबै चिज ट्राई गरिसकेपछि होइन हामीलाई यो अनुभव हुन्छ कि यो संसारमा वास्तवमा केही पनि रहेनछ होइन। र लास्टमा गएर के हो, फेरि मृत्यु होइन। र मृत्युको समयमा यो सबै सारा चिज छोडेर जानुपर्ने, चाहे जतिसुकै होस्, एउटा सियोको टुप्पो त के आफ्नो शरीर शुद्ध पनि लान नपाइने होइन। सो यस्तो किसिमले चाहिँ जुन होइन अनुभवहरू हामीले बटुल्यौँ, त्यो अनुभवहरू बटुलिसकेपछि होइन यो लाइफको मिनिङ योभन्दा माथि जानुपर्छ। यो जुन हामीले जुन आनन्द लिइरहेछौँ, यो सबै चिज गरिरहेछौँ, योभन्दा पनि बाहिर केही हुनुपर्छ भन्ने किसिमको एउटा फिलिङ होइन ममा थियो होइन। तर यसको कहाँबाट त यो यसको सल्युसन कहाँबाट आउँछ त भन्ने कुरा होइन खोज्दै खोज्दै जाँदाखेरि चाहिँ यसको जुन मोडर्न साइन्स होइन, हाम्रो modern way of living, society, फ्यामिलीबाट यो प्रश्नको उत्तर चाहिँ आएन होइन, लाइफको बारेमा हामीले थाहा भएन। र अन्तिममा गएर हामीले चाहिँ मैले चाहिँ के अनुभव गरेँ भन्दाखेरि यसको उत्तर चाहिँ हामीले होइन भौतिक जुन संसारको जुन कलमस छ त्यो कलमसबाट बाहिर निस्किने होइन एउटै मात्र तरिका के छ भन्दाखेरि अध्यात्म, आध्यात्मिक ज्ञान होइन, भगवानको भक्ति हो भन्ने कुरो मैले होइन बुझेँ। र यो बुझ्नको लागि मैले सबभन्दा पहिला त भगवद् गीता पढेँ। भगवद् गीता पढिसकेपछि त्यसमा धेरै डाउट्सहरू आउनु थाल्यो होइन, किन पढेपछि नै डाउट्स आउँछ होइन, पढ्नु अगाडि त सबै अज्ञान हो नि होइन, अल्पज्ञान हो नि होइन। र पढिसकेपछि कति कुराहरू चित्त बुझ्दैन, त्यो स्वाभाविक हो। र चित्त नबुझेको कुरा मनमै राखेर बस्नु चाहिँ फेरि नराम्रो हो। अनि मैले के गर्थेँ, पढ्थेँ र चित्त नबुझेको कुरा गरेर मैले पत्री प्रभु अथवा कोही सिनियर भक्तहरूलाई सोध्थेँ होइन, होइन यो किन यस्तो भएको, मैले किन बुझिनँ यस्तो, यो किन, यो किन होइन, एकदम लजिकल क्वेसनहरू गर्थेँ। र जब त्यसको उत्तरहरू पाउँथेँ होइन र साह्रै चित्त बुझ्थ्यो।
र चित्त नबुझेसम्म म सोधेको सोधै गर्थेँ होइन। सो त्यो सबै चिजहरू हामीले बुझ्दै गइसकेपछि होइन, र रियलाइज भयो कि लाइफमा ओहो यो त साइन्स रहेछ होइन, यो त गजबको चिज रहेछ होइन। सो र बिस्तारै बिस्तारै पनि भगवान् श्री कृष्ण नै हुनुहुन्छ भन्ने कुरो पनि होइन प्रभुपादको वाणीहरूबाट, आचार्यहरूको कुराहरूबाट होइन, र आफ्नै अनुभवबाट पनि होइन फिल हुन थाल्यो होइन। जस्तै शास्त्रमा दुई चारवटा कुराहरू बताइएको छ, भगवान्को जुन हाइएस्ट फर्म छ त्यो हाइएस्ट फर्म त अहिलेसम्म अनुभव हुन सकेको छैन, तर भगवान्को जुन एक्सटर्नल मेनिफेस्टेसन्सहरूमा जे जे पनि कुराहरू चिजहरू लेखिएको छ त्यो सबै बिस्तारै बिस्तारै अलिअलि अनुभव हुन थाल्यो होइन। त्यसमा वास्तविकता देखिन थाल्यो होइन। शास्त्रमा बताइएको सबै चिजहरू सही निस्किन थाल्यो, एउटा एउटा गर्दै सही निस्केको छ, अहिलेसम्म एउटा पनि गलत निस्केको छैन। कति कुराहरू अनुभव गर्नै बाँकी छ, तर कति कुराहरू अनुभव भइसक्यो, अनुभव भइसकेको कुराहरू 100% सही निस्केको छ होइन। जुन अहिले हाम्रो जुन आधुनिक जीवन छ त्यो आधुनिक जीवनशैलीभन्दा वैदिक जुन जीवनशैली छ त्यो राम्रो देखिन थाल्यो होइन। सबै चिजहरू होइन, यो सबै दुखालय शाश्वतम होइन, यो सबै चिजहरू पुष्टि हुँदै गइरहेको छ होइन। देहिनोस्मिन यथा देहे कौमारम यौवनम जरा होइन, यो पनि पुष्टि हुँदैछ होइन। भगवद् गीतामा लेखेको एउटा एउटा श्लोकहरू चाहिँ होइन मेनिफेस्ट हुँदै गइरहेको छ र हामीले त्यो डाइरेक्ट प्रत्यक्ष रूपमै हामीले देखिरहेका छौँ। शब्दको त कुरो छोडिदिनुहोस्, प्रत्यक्ष प्रमाणमै शुद्ध आइसकेको छ होइन। जुन जुन किसिमले चाहिँ होइन हाम्रो लाइफमा चाहिँ होइन भइरहेको छ। र यो सबै चिजहरू देख्दै गइसकेपछि र यसमा जुन प्रभुपाद जस्तो जुन भक्तहरू होइन, भक्तिसिद्धान्त सरस्वती ठाकुर जुन कसैको जुन कम्पेरिजनै छैन यो संसारमा, कुनै कम्पिटिटरहरू नै छैन होइन, उहाँहरू यस्तो विघ्न किसिमले चाहिँ होइन भगवान्को भक्तिमा लागेको देखेपछि होइन, र अहिले पनि हाम्रो इस्कनमै पनि होइन कतिजना भक्तहरू हुनुहुन्छ, जस्तै महाविष्णु महाराज, पत्री प्रभु, गुरु महाराज, लोकनाथ महाराजहरू होइन, राधानाथ महाराजको हामीले बुकहरू पढ्यौँ, उहाँको अटोबायोग्राफी हामीले पढ्यौँ होइन। र लाइफमा हेर्दाखेरि यत्रो लाइफभरि होइन इन्द्रद्युम्न महाराज, बीबी गोविन्द महाराजले आफ्नो कथा सुनाउनु भएको थियो मलाई, अरे बाप रे बाप, 40औँ वर्ष 50औँ वर्षसम्म होइन एक एक उसले होइन यो जुन भक्तिमा लागिरहेको छ र उहाँहरू एकदम आनन्द खुसी छन्। तर त्यही 40-50 वर्ष बिताउने अरू अरू फेरि भौतिक लेभलका मान्छेहरू छन् होइन, उनीहरू चाहिँ दुःखी देखिन्छ फेरि होइन। यो सबै चिजहरू हेर्दाखेरि चाहिँ अनि कृष्ण कन्सियसनेस नै सबै कुरा रहेछ भन्ने कुरा झन् विश्वास हुँदै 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 गइरहेछ। र सबभन्दा पहिला त म हजुरहरूलाई के रिक्वेस्ट गर्छु भने दुईवटा चिज एकदम महत्त्वपूर्ण छ। एउटा भगवान्को नामको जप होइन, र अर्को श्रील प्रभुपादको किताब पढ्ने। यो दुईवटा चिज भयो भने यो दुईवटा चिजले तपाईँलाई भक्तहरूको सङ्गतमा लान्छ होइन। भक्तहरूको सङ्गतमा लगिसकेपछि त्यो भक्तहरूको सङ्गतले तपाईँलाई गुरु दिन्छ, त्यो गुरुको बाणी तपाईँले जब फलो गर्नुहुन्छ त्यसपछि तपाईँको अनर्थ निवृत्तिहरू हुँदै जान्छ होइन। त यस्तो किसिमले चाहिँ तपाईँ भक्तिमा अगाडि बढ्न सक्नुहुन्छ र साँच्चीकै होइन भगवान् श्रीकृष्ण नै होइन सबै चिज हो, लाइफको उद्देश्य हो भन्ने कुरा तपाईँलाई विश्वास हुँदै जान्छ। र विश्वास गर्नुहोस्, तपाईँ घाटामा कहिले पनि जानुहुन्न होइन। जब मलाई यो विश्वास हो, मलाई झन्डै झन्डै 5 वर्ष जति लाग्यो होइन, 5 इयर्स जति लाग्यो यो कुरामा विश्वस्त हुनको लागि होइन। 5 इयर्ससम्म त झन्डै झन्डै रिसर्चै जस्तो गरेर बसेको थिएँ मैले होइन। जब जब फिल भयो, थेत्तेरिका 5 वर्ष मैले त्यत्तिकै वेस्ट गरेछु खोज नीतिमा होइन। 5 वर्ष अगाडि मैले यो एक्सेप्ट गरेको भए भन्ने किसिमको थियो। ठिक छ, देर आयो दुरुस्त आयो, जब जागा तब सबेरा होइन। सो यस्तो किसिमले चाहिँ होइन भक्तिमा म अगाडि बढ्न थालेँ। सो त्यस्तै गरिकन अर्को सेकेन्ड क्वेसन उहाँले के सोध्नुभएको छ भन्दाखेरि होइन, most people who have not studied scriptures generally strive for material advancement, but many of us being on ISKCON for long time, studying scriptures, practicing devotional service, one way or other, still get entangled in material activities. होइन, material nature beats us so bad, still we are attached. Why this happens? And what's the quickest way to get free from such entanglement? होइन, सो अर्को प्रश्न चाहिँ के थियो भन्दाखेरि हामी जो अभक्त छ, जो भक्तिमा नआएको मान्छेहरू छ, उनीहरूले त ग्रन्थहरू शास्त्रहरू पढेको छैन र उनीहरूले त अब यो सबै भक्तिको जुन पाथ छ त्यसमा जाने त कुरै भएन। तर जो भक्तिमै आइसकेका पनि, इस्कनको भक्तहरू लामो समयसम्म बसिसके पनि, त्यो शास्त्रहरू पढेर पनि सबै गरेर पनि होइन हामीहरू चाहिँ अझै पनि होइन भौतिक आसक्तिहरू रहिरहने कारण के हो भनेर उहाँले सोध्नुभएको छ होइन। सो यसमा चाहिँ अब हाम्रो आचार्यले पनि तपाईँसँग सहमत हुनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ, मनुष्य जीवन पाइया राधा कृष्ण ना भजिया, जानिया सुनिया विष खाइनु, हरि हरि जन्म विफले गइनु, न राधा कृष्ण ना भजिया, होइन। सो हामीलाई थाहा छ होइन, जानिया सुनिया विष खाइनु। अनि यो किन हुन्छ भन्दाखेरि this is the initial stage होइन। इनिसियल स्टेजमा यही हुन्छ, जब भनेको मतलब हाम्रो श्रद्धा परिपक्व भइसकेको छैन होइन, हाम्रो समर्पण होइन 100% भइसकेको छैन होइन। त्यस्तो अवस्थामा चाहिँ यस्तो हुन्छ नै होइन। हेर्नुहोस् न, भगवान्को नाम जप्ने अब क्रममा पनि भगवान्ले तीनवटा स्टेजको बयान गर्नुभएको छ, नाम अपराध, नामाभास, शुद्ध नाम होइन। त सुरुको अवस्थामा नाम अपराध हुन्छ, हामी नाम जप गर्छौँ तर हाम्रो मन कता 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 घुमेर हिँडिरहेको हुन्छ, हाम्रो कल्पना इच्छाहरू सबै अर्कै अर्कै विपरीत दिशामा हुन्छ। हामीहरू स्वरमाला सकाउनुको लागि जप गर्छौँ होइन, त्यसबाट कुनै आनन्द लिँदैनौँ, त्यसबाट कुनै किसिमको हामी शक्तिहरू हामी प्राप्त गर्दैनौँ होइन, त्यसमा कुनै ध्यान नै हुँदैन हाम्रो होइन। त सुरुको अवस्थामा हामीहरू अनेक किसिमको चिजहरू हामी सोचेर गर्छौँ, त भगवान्लाई थाहा छ यो कुरा होइन। सो भगवान्ले के भन्नुहुन्छ, नाम अपराध स्टेज। त्यस्तै गरिकन होइन हाम्रो भक्तिमा पनि होइन सुरुको अवस्थामा चाहिँ यस जानिया सुनिया विष खाइनु होइन। त भगवान् यस्तो छ, प्रभुपादले भन्नुहुन्छ तीन किसिमको बुद्धिहरू छ, इन्टेलिजेन्स होइन, तीन किसिमको, एउटा अरूको अनुभवबाट सिक्ने, एउटा आफ्नै अनुभवबाट सिक्ने, अर्को सिक्दै नसिक्ने, अनुभवबाट पनि नसिक्ने होइन, तीन किसिमको छ। तर अधिकांश हामीहरू चाहिँ सेकेन्ड क्लासमा छौँ, आफ्नो अनुभवबाट मात्र सिक्छौँ। भनेको मतलब होइन, जो व्यक्ति अरूहरूको कुरा सुनेर होइन, भनेको मतलब हाम्रो आचार्यले एक वचन भनेको भरमा यो जिन्दगी बेकार हो होइन, पत्री प्रभुले एउटा भजन गाउनुभएको भरमा यो हो धोकाको संसार, कृष्ण भुल्नु नै बेकार, यो चिज बुझ्नको लागि कति गाह्रो छ। जो फर्स्ट क्लास बुद्धि भएको मान्छेहरू होइन ले तुरुन्तै क्याच गर्न सक्छ र यो सुन्नासाथ होइन भक्तिमा आउन सक्छ। त्यस्तो व्यक्तिहरू पनि देखेको छु मैले होइन, सुन्नासाथ एक वचन सुन्नासाथ तुरुन्तै आफ्नो लाइफ चेन्ज गरेर भगवान् श्री कृष्णको होइन समर्पणमा उहाँहरू आएर होइन बसिहाल्नु भएको। सो तर यस्तो व्यक्तिहरू एकदम रेयर हुन्छ, तर अधिकांश व्यक्तिहरू सेकेन्ड क्लासको हुन्छ, जस्तो आफूलाई परिसकेपछि मात्रै होइन हामी चेत्छौँ होइन। सो हाम्रो जीवनमा होइन कति धोका खान्छौँ, कति उ गर्छौँ, जब जब कसैले हाम्रो टाउको फुटालिदिन्छ, भगवान्ले हाम्रो टाउको फुटालिदिन्छ, अनि मात्र हो रहेछ बाबा, अब पुग्यो होइन, भगवान् नै सबै कुरो रहेछ बाबा भनेर हामी जान्छौँ। तर त्यसमध्येमा कोही थर्ड क्लास पनि हुन्छ फेरि होइन। थर्ड क्लास भनेको होइन बारम्बार चेतेर पनि पढेर पनि अह चेत्दै नचेत्ने, बुझ्दै नबुझ्ने होइन, त्यस्तो क्लासमा पनि पर्छौँ। र यो सबै किन हुन्छ भन्दाखेरि हामीहरू जन्म जन्मदेखि लिएर हामीहरूले चाहिँ यो मनको कुरा सुनिरहेछौँ। हामीहरू मनलाई हामीले राजा बनाएर राखेका छौँ, तर राजा हुनुपर्ने को हो त भन्दाखेरि बुद्धि हुनुपर्ने हो, बुद्धि शासक हुनुपर्ने हो। हामीमा बुद्धि शासक होइन, हामी डिसिप्लिन, डिटर्मिनेसन यो सबै नामहरू लिन्छौँ नि, यो सबै हाम्रो बुद्धिबाट आउँछ होइन, इन्टेलिजेन्सबाट आउँछ। जबसम्म यो इन्टेलिजेन्स सार्पन हुँदैन तबसम्म मन राजा हुन्छ। मनले हामीलाई यो संसारको होइन संसारमै भुल्याएर राख्छ, संसारसँगै आसक्त हुन्छ। किनभने मनको गुरु अहङ्कार हो होइन, र अहङ्कार भनेको म यो होइन आत्मा होइन, म शरीर हुँ, म आत्मा होइन, म शरीर हुँ भन्ने जुन रङ आइडेन्टिफिकेसन छ होइन, यो नै हाम्रो समस्याको जड हो होइन। सो हामीले गर्नुपर्ने के हो होइन, सबभन्दा सजिलो चिज भनेको हामीले होइन च्यान्टिङ अफ होली नेम होइन, भगवान्को नाम जप गर्नेमा हामी एकदम समय हामीले बिताउनुपर्छ, त्यसमा कोसिस गर्नुपर्छ होइन। पत्री प्रभुले पनि हामीलाई बारम्बार भन्नुहुन्छ, यदि हाम्रो जीवनको अन्तमा हामीले नाम रुचि, भगवान्को नामप्रतिको हामीमा रुचि भएन भने हाम्रो जिन्दगी बेकार होइन। हामी भक्तिमा आएर पनि हामी विभिन्न किसिमको क्रियाकलापहरू हामी गर्न सक्छौँ होइन, विभिन्न चिजहरू हामी गर्न सक्छौँ, तर यदि अन्तिम समयमा गएर भगवान्को नामप्रति हाम्रो रुचि भएन भने हाम्रो जिन्दगी बेकार छ। किनभने कलियुगमा यही एउटा मात्र उपाय छ होइन। सो हेर्नुहोस्, हाम्रो मन कतिको बलवान छ, बुद्धि कतिको हाम्रो कमजोर छ भन्ने कुरा हामी यसबाट पनि बुझ्न सक्छौँ होइन। भगवान्को नाम जप गर्ने एकदम महत्त्वपूर्ण छ भनेर हामीले कुरा बुझ्यौँ होइन। तर भगवान्को नाम जप गर्न होइन महत्त्वपूर्ण छ भनेर हामी कतिजना जप गर्छौँ, गर्दैनौँ नि होइन। र भगवान्को नाम जप गरेर के फाइदा हुन्छ होइन, त्यसको अन्दाजा नै छैन हामीलाई। ओ भगवान्को कृपा पाउँछ, ओके भगवान्को कृपा पाउँछ, ल अन्त ठिकै छ नि त होइन। सो यहाँ एकजना भक्तले भन्नुहुन्छ, तपाईँ सेवा गर्नुहोस्, भगवान्को नाम जप गर्नुहोस् र तपाईँले एकदम भगवान्को कृपा पाउनुहुन्छ भनेर भन्नुभयो भने, र अर्को भक्तले भन्नुहुन्छ, प्रभुजी आउनुहोस्, तपाईँ मेरो कम्पनीमा काम गर्नुहोस् होइन, र तपाईँलाई म 1 करोड रुपियाँ दिन्छु भन्यो भने तपाईँ कुन चुज गर्नुहुन्छ? भगवान्को सेवा चुज गर्नुहुन्छ कि त्यो कम्पनीमा काम गर्ने सेवा चुज गर्नुहुन्छ, होइन? अफकोर्स लाइक 1 करोड जहाँ पाइन्छ त्यहाँ जान्छ, होइन? र त्यस्तै गरिकन भगवान्को नाम जप गर्दाखेरि हामीले भगवान्को कृपा पाउँछ भन्दाखेरि हामी जप गर्न हामीलाई इच्छा हुँदैन, अल्छी लाग्छ हामीलाई। किन? हामीलाई त्यसको भ्यालु थाहा छैन, होइन? हाम्रो बुद्धि कमजोर छ। बुद्धिलाई थाहा छ जप गर्नाले भगवान्को कृपा पाउँछ र भगवान्को कृपाले हाम्रो यो सारा संसारको जुन कलमसबाट हामीलाई निकाल्छ, होइन, टाढा लान्छ भन्ने कुरा हामीलाई बुद्धिलाई थाहा छ। तर बुद्धि कमजोर छ, मन ठुलो छ। त्यो मनले के भन्छ, त्यो कृपा पाएर के गर्छस्, होइन? मनलाई कृपाको भ्यालु नै थाहा छैन। तर मैले तपाईँलाई भने तपाईँले एक माला जप गर्नुभयो भने म तपाईँलाई 1 लाख रुपियाँ दिन्छु, 2 माला जप गर्नुभयो भने म तपाईँलाई 2 लाख दिन्छु, 3 माला गर्नुभयो भने 3 लाख दिन्छु, 10 माला गर्नुभयो भने 10 लाख दिन्छु भन्यो भने तपाईँ कति माला जप गर्नुहुन्छ? यसरी कोरोना भाइरसको कारणले गर्दा तपाईँ सबै चिज छोडेर, अफिस छोडेर घरमै बस्नु भएको जस्तै तपाईँले सबै संसारमा सबै चिज खान, सुत्न, काम गर्न छोडेर तपाईँ जप गर्न बस्नुहुन्छ, होइन? किन? एक माला जप गऱ्यो भने 1 लाख पाउने, 2 माला जप गऱ्यो भने मोटरसाइकल आउँछ, 20 माला जप गऱ्यो भने गाडी आउँछ, 100 माला जप गऱ्यो भने त घर आउँछ। एक दिनमै 100 माला सकाइदिनुहुन्छ तपाईँ। सो त्यही भएर यसको भ्यालु हामीलाई, पैसाको भ्यालु हामीलाई थाहा छ, होइन? कसलाई थाहा छ? मनलाई थाहा छ, होइन? त्यही भएर हामीहरू पैसा कमाउने, हाम्रो भौतिक आसक्ति, भौतिक मनोरञ्जनतिर हाम्रो होइन दिमाग लाग्छ, इच्छा लाग्छ। तर भगवान्को कृपातिर हाम्रो दिमाग इच्छा लाग्दैन। किनभने भगवान्को कृपा हामीले बुझेको छैन। भगवान्को कृपा बुझाउने हामीलाई बुद्धिले हो, होइन? जबसम्म हामी बुद्धि योगाबाट हाम्रो होइन बुद्धिलाई शार्पन गर्दैनौँ त्यो बेलासम्म यस पुनरपि जन्म पुनरपि मरण, होइन, भौतिक आसक्तिमा तपाईँ परिराख्नुपर्छ, जानिया सुनिया विष खाइनु गरि नै राख्नुपर्छ, होइन? तर यसको साथसाथै ओके, जानिया सुनिया विष खाइनु ठिक छ, होइन? तर राधा कृष्णको नाम भज्नु पर्यो नि, होइन? जबरजस्ती भए पनि भजाउनु पर्यो। प्रभुपादले भन्नुहुन्छ नि, बच्चालाई दण्डवट गराउनु गाह्रो छ, ए दण्डवट गर भन्दा मान्दैन, चक्लेट दिन्छु फकाएर, होइन? साम दाम दण्डभेद सम्झाएर हुन्छ कि, यस्तो क्लास सुनेर हुन्छ कि, दण्ड दिएर हुन्छ कि, आफूलाई पनिसमेन्ट दिएर, होइन? म जप नगरेसम्म खाँदै खान्न, होइन? ल खाँदै खान्न ल भनेर। अब त्यो हुन त त्यो डिटर्मिनेसनको लागि पनि बुद्धि चाहिन्छ, होइन? नत्र त माइन्डले त ठगिहाल्छ, त फेरि कमजोर हुन्छ, यौँ यताउति दिइहाल्छ न। सो यस्तो किसिमले चाहिँ हामीले गर्न सकिन्छ, होइन? सो त्यही भएर सबभन्दा राम्रो के भन्दाखेरि, होइन, भक्तहरूको सङ्गतमा बस्नु पऱ्यो, होइन? किताबहरू पढ्नु पऱ्यो र भगवान्को नाम जप गर्नु पऱ्यो। यो तिनटै चिज हामीले गर्नुपर्छ, होइन? र यो खुराक, होइन, हाम्रो जुन बुद्धिको लागि, हाम्रो आत्माको लागि यो खुराक हो, होइन? भक्तहरूको सङ्गत, होइन, प्रभुपादको बुक पढ्ने र नाम जप गर्ने, होइन? तर योभन्दा तपाईँ टाढै बस्नुहुन्छ भने फेरि कृष्ण पनि तपाईँबाट टाढा हुन्छ, होइन? सो भगवान् श्री कृष्ण हेर्नु न, अन्तमा गएर, होइन, हाम्रो हजुर जिजुबाजे हजुरबुवाहरू कहाँ जानुभयो, होइन? जो जो व्यक्तिहरू यो संसारबाट मरे कहाँ गए, होइन? सम्पत्ति लगे? लगेनन्। मोज मस्ती गर्न अझ पनि गरिरहेछन्, थाहा छैन हामीलाई कहाँ छ, के पनि थाहा छैन, होइन? शरीरलाई लगेर त जलाइयो आर्यघाटमा लगेर। हेर्नु न, कोरोना भाइरस गर्यो इटलीमा, अहिले पैसा छरिरहेछ बाटोमा भन्यो, हो कि होइन पनि थाहा छैन। तर जे होस्, मान्छेहरूले बाटोमा पैसा छर्नुको मतलब के है, आखिरमा रहेछ यो बेकार रहेछ, होइन? यो हो धोकाको संसार, होइन? सो यो बुझ्नलाई केही समय लाग्छ, तर कोसिस चाहिन्छ, होइन? इच्छा तपाईँलाई कसले रोकेको छ, होइन? कसैले पनि रोकेको छैन। हामी भन्छौँ, होइन, हाम्रो बुवा आमाले हामीलाई रोकेको छ, समाजले रोकेको छ, मेरो श्रीमानले श्रीमतीले रोकेको छ, होइन? यो सबै चिज हामी, होइन, भक्ति मात्रै गऱ्यो भने के खाने त भनेर हामी सोध्छौँ। ए बाबा, होइन, यो संसारमा के सबै प्राणीहरू, होइन, अघि भर्खर पनि हामी चर्चा गरिरहेको थियौँ कि यो संसारमा कुनै पनि प्राणीहरू, कुनै पनि जीव जन्तुहरू भोकै बस्दैनन्, होइन? सबैको लागि खानेकुराहरू पर्याप्त छ। तर एउटै मान्छे मात्रै यस्तो एउटा प्राणी हो जसमा चाहिँ एकदम, होइन, स्टारभेसन, अनिकाल, होइन, यस्तो यस्तो कुराहरू गर्छ हामीहरू। Hunger, let's fight hunger together, होइन, यस्तो किसिमको आर्टिफिसियल, होइन, सबैजना आर्टिफिसियल हङ्गरको लागि, होइन, हामीहरू चर्चा गरिरहेको छौँ। Okay, so I think that answers your question है। अनि यहाँ अरू अरू पनि प्रश्नहरू आएको छ र प्रश्नहरू सोध्ने क्रममा चाहिँ let me see, हुन त हामीसँग धेरै समय छैन अहिले, होइन? सो यसमा के हुनेछ भने भक्तिमा के गल्ती भयो भनेर कसरी थाहा पाउने, कसरी त्यसलाई सुधार्ने?
हैन, हाम्रो रोहन श्रेष्ठजीले हामीलाई सोध्नुभएको छ हैन, भक्तिमा के गल्ती भयो भनेर कसरी थाहा पाउने, कसरी त्यसलाई सुधार्ने हैन। सो सबैभन्दा पहिला त गल्ती गर्नुभन्दा अगाडि हामी जोगिनुपर्छ गल्ती गरिसकेपछि हैन। र गल्ती गरिसके यदि गल्ती भइहाल्यो हामीबाट हैन, जान अन्जानमा यदि गल्ती भइहाल्यो भने पनि हैन, सबैभन्दा पहिला त हाम्रो गल्तीको हामीले महसुस गर्नुपर्छ, हामी पश्चाताप गर्नुपर्छ हैन। र पश्चाताप भनेको के हो हैन, जस्तै राधानाथ महाराजको एउटा लेक्चर सुनिरहेको थिएँ, त्यसमा एकदम राम्रो कुरा गर्नुभएको थियो हैन। यदि कसैलाई मिस्टेक गरेँ भन्ने महसुस हुन्छ भने हैन, सबैभन्दा राम्रो पश्चाताप के हो, त्यो मिस्टेक फेरि नदोहोऱ्याउने हैन। Mistake is not a mistake if you don't repeat it भनेर उहाँले भन्नुभएको थियो हैन। सो सबभन्दा ठुलो पश्चाताप, यदि तपाईँलाई मैले गल्ती गरेँ भने महसुस हुन्छ, यदि I'm sorry भन्ने तपाईँलाई फिल हुन्छ भने त्यो मिस्टेक फेरि तपाईँले नगर्ने हैन, अगाडि नगर्ने, त्यसलाई नै सबभन्दा बेस्ट पश्चाताप भनिन्छ। वेल त्यो बाहेक अरू चिजहरू पनि छन् हैन। र गल्ती सुधार्ने भन्यो भने सबभन्दा पहिला जोसँग गल्ती गरिएको उसँग गएर माफी माग्नु पर्यो हैन। त्यो माफी माग्नाले पनि हाम्रो अहङ्कार रमाइलोसित तोडिन्छ हैन। अहङ्कार तोड्नु जरुरी छ हाम्रो हैन, जुन यो फल्स आइडेन्टिफिकेसन तोड्न जरुरी छ। त्यो तोड्नको लागि हामी गएर यदि हामी गल्ती गरेका छौँ र कोहीसँग गएर हामी माफी माग्छौँ भने त्यसबाट पनि हाम्रो अहङ्कार तोडिन्छ हैन। र सबैभन्दा राम्रो के हो भने भगवानको नाम जप गर्ने हैन। भगवानको नाम जप गर्नाले अब हुन त तपाईँहरूलाई लाग्न सक्छ यिनीहरूले यसले किन यो भगवानको नाम जप गर्ने भने जेलाई पनि भगवानको नाम जप गर्ने हैन। हाम्रो गाउँको डक्टरले जस्तै जे भए पनि सिटामोल दिए जस्तै जे गर्नलाई पनि भगवानको नाम जप गर भनेर भनेको छ, यो किन मैले भनेको होइन, यो चैतन्य महाप्रभुले भन्नुभएको हो हैन। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलो नास्तैव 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 गतिरन्यथा भनेर हैन। चैतन्य महाप्रभुले भन्नुभएको छ कलियुगमा अरू कुनै उपाय छैन, भगवानको नाम मात्रै हो भनेर भन्नुभएको छ। So this is the best medicine हैन, भगवानको नाम is the best medicine. Okay, so त्यस्तै गरिकन is there anywhere we can overlook Guru's order? Hare Krishna हैन। सो तपाईँले यहाँ प्रश्न गर्न खोज्नुभएको चाहिँ गुरुको आदेशलाई कहिलेकाहीँ हामीले नमान्न सकिन्छ भनेर भन्न खोज्नुभएको हो हैन। यदि सकिन्छ भने वेल यस हैन, कहिलेकाहीँ गुरुले अति पर्सनल हैन हाम्रो कर्मसँग रिलेटेड एक्टिभिटीहरूमा यदि गुरुले आदेश दिनुहुन्छ भने, जस्तै हैन यो ब्रह्मचारीहरूको केसमा गुरुले आएर ब्रह्मचारीलाई बेगर भन्यो भने म गर्दिनँ भन्न पाइन्छ अरे हैन। अथवा ब्रह्मचारीले म बे गर्छु भनेर सोध्न जाँदाखेरि नगर भन्यो भने हैन, त्यसलाई पनि हैन उहाँले चाहिँ गुरु अवज्ञा गर्न पाइन्छ, यसमा कुनै अपराध हुँदैन भन्नुभएको छ। सो यस्तो यस्तो केसमा जहाँ हैन अति पर्सनल हाम्रो जुन कर्मसँग रिलेटेड हाम्रो एक्सटर्नल लाइफसँग रिलेटेड चिजहरू छ हैन, त्यसमा हामी आफ्नो डिसिजन हामी आफैले लिनुपर्छ हैन। यो होइन कि हामीले अब पैसा कमाउनु लागि पनि गुरुलाई सोध्न जाने, यो पनि गुरुलाई सोध्न जाने। वेल यो सबै चिजले हाम्रो भक्तिमा प्रत्यक्ष रूपले गुरुको जुन भक्तिमय जुन आदेश छ त्यसमा प्रत्यक्ष रूपले इन्टरफियर गर्छ भने त यस हामीले गुरुलाई सोध्नु जरुरी छ एकदम एक्सटर्नल चिजमा पनि हैन। तर हैन त्यो भक्तिमा यसले कुनै पनि किसिमको असर गर्दैन अथवा कुनै पनि खास किसिमको यसले जुन भनौँ न इन्टरफियरेन्स गर्दैन भन्यो भने त well then you can decide your own हैन मटेरियल लाइफ हैन, जुन भक्तिसँग जुन मेल खाँदैन हैन। तर भक्तिसँग कुनै पनि किसिमको यसले इन्टरफियरेन्स गर्छ भने चाहिँ yes you have to go and ask Guru. Okay, so यहाँ के भनेको छ प्रभुजी, मन चित्त बुद्धि अहङ्कार शरीर 24 तत्त्वहरूको हजुरको क्लासको लिङ्क पाउन सकिएला, म त्यसको कलेक्सन भए आभारी हुने थिएँ, धन्यवाद भनेर भन्नुभएको छ हैन। सो मलाई याद त छैन हैन, मन चित्त बुद्धि अहङ्कार शरीर 24वटा तत्त्वको क्लासहरूको बारेमा त मलाई यो नै बेला हामीसँग रेकर्डिङ छ कि छैन, मैले यो क्लास त धेरैचोटि दिएको त छु हैन, तर यसको युट्युबमा फेसबुकमा क्लास अनलाइन राखेको छ कि छैन त्यो चाहिँ मैले याद भएन हैन। यदि त्यो लिङ्क यदि छ भने हाम्रो नारायण प्रसाद पहाडीजी हैन हजुरलाई म यो सेयर गर्छु। यदि छैन भने सायद समय मिल्यो भने ठिक छ, यसको बारेमा एउटा छोटो क्लास गरेर हामी अनलाइन राख्न सक्छौँ हैन, 24 एलिमेन्ट्सको बारेमा हैन। यो चाहिँ हाम्रो साङ्ख्य योग साङ्ख्य फिलोसफी हैन अन्तर्गत पर्छ र यो बुझ्दाखेरि एकदमै यस फाइदाजनक छ हैन। र हुन्छ, यसलाई हामी के गर्न सकिन्छ हामी गरौँला। Okay, so How to revive peace of mind, short and sweet idea, होइन। मेरो साथी, उहाँले आफ्नो नाम लुकाउनु भएको रहेछ, मेरो साथी भनेर राख्नुभएको छ, ठिकै छ साथीज्यू। How to revive peace of mind भनेर भन्नुभएको छ, होइन, मनको शान्ति कसरी ल्याउने भनेर भन्नुभएको छ। यसको छोटो उत्तर छ, म दुईवटा श्लोकबाट दिन्छु। एउटा के भन्नुभएको छ, असंशयम महाबाहो मनो दुर्निग्रहम चलम अभ्यासेन तु कौन्तेय वैराग्येन च उच्यते, होइन, गृह्यते। सो यसमा के भन्नुभएको छ भने भगवान्ले अर्जुनलाई उत्तर दिनुभएको हो, मनको यदि तिमी मनलाई स्थिर राख्न तिमी कोसिस गर्न चाहन्छौ भने दुईटा उपाय छ। एउटा अभ्यास गर्नु पर्यो भनेको मन्त्र जप गर्नु पर्यो, होइन, मनलाई, होइन, अभ्यास गर्ने भनेको मन्त्र जप्ने, होइन, भगवानको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो मन्त्रको रिपिटेडली हामीले यदि अभ्यास गऱ्यौँ भने, रिपिटेडली यसलाई जप गऱ्यौँ भने मन शान्त हुन्छ, होइन, चञ्चलम मनको शान्त हुन्छ। अर्को चाहिँ वैराग, होइन, यो भौतिक संसारको जुन क्रियाकलाप छ, यो क्रियाकलापको जुन रिजल्टबाट, जुन फलहरूबाट यदि हामीहरू, होइन, यदि हामी वैराग गर्छौँ, त्यो फलहरू हामी भगवान्लाई अर्पण गर्छौँ, हामी अकर्म, होइन, अथवा निष्काम कर्म यदि हामी, होइन, हामी प्र्याक्टिस गर्छौँ र हामी त्यो सबै फलहरू हामी भगवान्लाई लगेर दिन्छौँ, हामी कार्यको, होइन, त्यो फलहरू सबै भगवान्मा हामी समर्पण गर्छौँ, हामी कार्य गर्छौँ र कार्यको फल जति सबै भगवान्लाई दिन्छौँ, होइन, फलबाट हामी यदि वैराग लिन्छौँ भने, होइन, त्यो बेलामा पनि हाम्रो मन स्थिर हुन्छ, होइन। यो एउटा श्लोक छ जहाँ भगवान्ले भन्नुभएको। र अर्को श्लोक के छ भन्दाखेरि भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृद सर्वभूतानाम ज्ञात्वा माम शान्ति मृच्छति, होइन। कस्तो व्यक्तिले शान्ति प्राप्त गर्छ भन्दाखेरि यो कुरा बुझ्नु पर्यो, भोक्ताराम यज्ञ तपसाम, होइन, यो सर्वलोक महेश्वरम, भगवान नै यो संसारको भोक्ता हुनुहुन्छ, होइन, यज्ञको जुन मेन व्यक्तित्व हुनुहुन्छ, यज्ञको आधिकारिक व्यक्तित्व पनि भगवान हुनुहुन्छ, हाम्रो तपस्याको रिजल्ट पनि भगवानलाई नै अर्पण गर्नुपर्छ, होइन, र यो संसारमा मोज मस्ती गर्ने पुरुष मात्रै हुनुहुन्छ भगवान भनेर यदि हामी बुझ्छौँ भने, र भगवान पुरै यो संसारको, होइन, मालिक हुनुहुन्छ, होइन, र यो संसारको जति पनि प्राणीहरू हुनुहुन्छ भगवानकै सृष्टि हो, भगवानकै अंश अंशांश हो भनेर यदि हामी बुझ्छौँ भने हामी जस्तो व्यक्तिले, होइन, यदि हामीले त्यो बुझेको व्यक्ति हो भने हामी जस्तो व्यक्तिले चाहिँ शान्ति प्राप्त गर्छ भनेर भन्नुभएको छ। So this is peace फर्मुलाहरू हो, होइन, भगवान्ले दिनुभएको। यस्तै श्लोकहरू अरू अरू पनि छन्, तर सर्ट एन्ड स्विट, होइन, आइडिया तपाईँले भन्नु माग्नु भएकोले मैले सर्ट एन्ड स्विटमा, होइन, यो कुरा बताएको हुँ। ओके, सो मलाई जहाँसम्म लाग्छ I have covered all the questions here, होइन, सबै क्वेसन्सहरू मैले एन्सर गरेँ जस्तो लाग्छ। यदि तपाईँलाई चित्त बुझ्यो भने म एकदम खुसी छु। यदि चित्त नबुझेको खण्डमा तपाईँले के चित्त बुझेन फेरि तपाईँ फेरि कमेन्ट गर्नु सक्नुहुन्छ। I will try my best to, होइन, satisfy you with the information, होइन, शास्त्रको इन्फर्मेसनहरू लिएर। Okay, so I think I will stop here. So जुन भगवद् गीता अध्याय 9 श्लोक नम्बर 5 को, होइन, we read today. So tomorrow will be reading, होइन, टेक्स्ट 6, होइन, टेक्स्ट 6 हामी पढ्छौँ र त्यसमा फर्दर हामी चर्चा गर्छौँ। त्यतिन्जेलको लागि हरे कृष्ण, श्रील प्रभुपाद की जय, अनन्त कोटि वैष्णव वृन्द की जय, निताय गौर प्रेमानन्दे हरि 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 बोल। धन्यवाद, thank you, Hare Krishna.